नमस्कार, जय होस्, कल्याण होस्, मङ्गल होस्, सबैलाई सुख शान्ति मिलोस्। आराध्य देव भगवान पशुपतिनाथले हामी सबैको रक्षा र कल्याण गरून्। के छ हजुर, सबैजना सन्चै हुनुहुन्छ नि? के हुँदैछ आजको दिन? आज शनिबार कसरी बिताउँदै हुनुहुन्छ? जहाँ जुन अवस्थामा जहाँ जसरी बिताउँदै हुनुहुन्छ, सबैजना खुसी रहनुहोला, सुखी रहनुहोला, रमाउनुहोला, भगवानको सम्झना गरिरहनुहोला, भगवानले पनि हजुरहरूलाई सम्झना गरिरहन्, यही कामना। जिन्दगीमा दुःख सुख सबैले भोग्नुपर्छ। आफ्नो दुःख आफैलाई आफैसँग हुन्छ, आफ्नो सुख पनि आफैसित हुन्छ। अरूले त शुभेच्छा व्यक्त गर्ने मात्रै हो। जति शुभेच्छा व्यक्त गरे पनि जन्मनाको साइत हामीले जे लिएर आएका हुन्छौँ, सुख दुःख, राम्रो नराम्रो, धनी गरिब, आराम एस, धन सुख सम्पत्ति जे जे छ त्यो हामीले पाउने नै हो। कसैले रिस गरेर पनि हुँदैन, कसैले डाहा गरेर पनि हुँदैन, कसैले बिचरा भनेर पनि केही हुनेवाला छैन। तर एउटा सहानुभूति मात्रै हो। त्यसैले सबैको राम्रो चिताउँ, सबैको कल्याण होस्, सबैलाई शान्ति मिलोस्, यही कामना। यहाँभन्दा बढी हामीले के नै कामना गर्न सक्छौँ र? आखिर हुने दिन काहीँ केही गरेर पनि टर्दैन। एक दिन भगवान्ले कुन दिन हामीलाई यमराज पठाउनुहुन्छ, यमराजले हामीलाई मरिगए पनि त छोड्दैन, हस्पिटलमा भए पनि छोड्दैन, घरमा भए पनि छोड्दैन, मन्दिरमा भए पनि छोड्दैन। मन्दिरमा बसेर भगवान्कै नाम गुणगान गाइराखेको भए पनि त छोड्दैनन्। हामी एक दिन पक्कै जानुपर्छ। हामी एक दिन जाने हो, राम नाम जपेर पार तर्ने हो। सधैँ सकारात्मक सोच भावनाले अगाडि बढौँ, कसैको कुभलो नगरौँ, कसैलाई पीडा नदिउँ। अरूले आफ्नो मन दुखाउन खोजेछन् भने पनि उनीहरूको मन हामीले सकेसम्म नदुखाउँ। कहिलेकाहीँ बाध्यतावश कुनै एउटा शब्दले पनि कसैको मन दुख्न सक्छ, तर नचाहँदा नचाहँदै दुख्यो भने त्यसको लागि त उनीहरूले पनि माफी देलान्, तर चाहेर चाहिँ कसैको पनि मन नदुखाउँ, त्यही कामना गरौँ। फेरि सबको जय होस्, कल्याण होस्, मङ्गल होस्, यही भन्न चाहन्छु। अनि अन्तमा यहाँहरूले अब आउँदै गरेको महाकुम्भ मेला, महापर्व, ठुलो पर्व, सबै यो 5 वर्षलाई मात्र होइन कि यो 5 वर्षभित्रको यो हुन गइरहेको चुनावले 5 वर्षको लागि होइन कि देशको भविष्य नै निर्धारण गर्ने समयको यो महाकुम्भ मेला हो, महाठुलो पर्व हो। यसमा यहाँहरूले आफ्नो मत पक्कै पनि सोच विचार गरेर असल र योग्य उम्मेद्वारलाई दिनुहुनेछ। असल योग्य उम्मेद्वार मात्रै नभएर पार्टी पनि छान्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, हामी लामो समयदेखिबाट राणा शासन पनि गयो, अनि पञ्चायती व्यवस्था ढल्यो, त्यस पछाडि अब जनमत सङ्ग्रह हुँदै बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आएर लोकतन्त्र आयो, लोकतन्त्रबाट गणतन्त्र आयो। अनेक थरी हुँदा पनि जे जे भयो जनताको लागि केही भएन, सबै भयो नेताहरूको लागि भयो। भ्रष्टाचार गर्ने अखडा देशलाई बनाए, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने बाटो रोजे र कोही नेताहरू कानुनबाट उम्केका छन् भने कोही नेताहरू कानुनबाट उम्किन नसकेर सजाय भोगिरहेका छन् र कानुनबाट पनि उम्केका र सजाय पनि भोग्न नपाएकालाई अति भएपछि खति हुन्छ भनेको जसरी जनआन्दोलन जस्तै जेनजी आन्दोलनले तहस नहस पारिदिएको छ। नेताहरू मात्रै तहस नहस भएनन्, राज्य संयन्त्र पनि तहस नहस भयो। यो चाहिँ हाम्रो दुर्भाग्य हो। जे नहुनुपर्ने थियो त्यो भयो। आखिर यी जलाएका धन सम्पत्ति, सरकारी कार्यालयहरू, सरकारी संयन्त्रहरू, सरकारी सम्पत्ति, यी सबै हाम्रै सम्पत्ति हुन्। सरकारको भनिन्छ, सरकारको भने पनि सरकारको त्यो सरकारको जनता हामी नै हो। सुख भोग उपभोग गर्ने, सुख भोग गर्ने सबै हामी नै हौँ। तर जनताले भ्रष्ट नेताहरूको धन सम्पत्ति जलाए पनि राष्ट्रको सम्पत्ति जलाउनु हुँदैन थियो। त्यो चाहिँ ठुलो भुल भएकै हो। आखिर अब देश विकास गर्ने पैसा त अब त्यही संरचनाहरू पुनर्निर्माणको लागि लाग्छ नि। आखिर त्यो पैसा हामीले नै कर तिरेको पैसा उता बाटो घाटो पुल पुलेसा विभिन्न सेवा सुविधाको लागि प्रयोग गर्नुपर्ने ठाउँमा पुनर्निर्माणको लागि भनेर खर्च गर्नुपर्ने अवस्था आएको छ। त्यो दुर्भाग्य हो। एउटा अदूरदर्शी नेता, अपरिपक्व व्यवहार र यो मनगढन्ती निर्णयले गर्दाखेरिमा देशलाई भड्खारोमा पार्ने यी ठुला र पुराना राजनीतिक दलहरूले गरेकै हुन्। भ्रष्टाचार गरेर देश चुर्लुम्म डुबिसकेको अवस्था थियो। चुर्लुम्म डुबिसकेको अवस्थामा पनि जनता सकि नसकी चुपो लाएर बसिरहेका थिए। देशका विभिन्न नदीनालाहरू बेच्ने, देशका विभिन्न जमिनहरू बेच्ने, विभिन्न हाम्रा पाखा पर्व ठाउँ अब यता महाकाली सन्धिदेखिबाट लिएर टनकपुर सन्धिदेखिबाट लिएर अब कति हिमाल पहाडका तराईका विभिन्न ठाउँहरू विभिन्न सन्धि गर्दै छोड्दै आउँदा पनि जनता चुपो लागिरहेका थिए। अति भएपछि खति हुने अवस्थामा अन्तिममा आएर त अझ त्योभन्दा अगाडि जनताले अब केही बोल्यो भने पनि समातेर लगेर थुनिदिने अवस्था आयो। त्यस पछाडि पत्रकारहरूले बोल्यो भने पत्रकारलाई थुनिदिने, मुद्दा लगाउने अवस्था आयो। अनि आफू अहम भावनाले सधैँभरि त्यो सत्तामा टिकिरहनको लागि नयाँ आएका र लोकप्रिय दलहरू, नयाँ नेता र लोकप्रिय दलहरूलाई विभिन्न आरोप र मुद्दा लगाएर थुन्ने र आफू मात्रै एकलौटी सरकार गठन गरेर एकलौटी रूपमा भ्रष्टाचार गरिरहने काङ्ग्रेस एमाले गरेकै हुन् अन्तिम समयमा। त्यति गर्दा पनि जनता चुपो लाग्न बाध्य भएका थिए। अन्तिममा आएर सामाजिक सञ्जाल बन्द गरेर हामीले बोल्ने मुख नै बन्द गराए। हामीले प्रयोग गर्ने सामाजिक सञ्जालबाट विभिन्न भावनाहरू व्यक्त गर्न पाइन्थ्यो। विभिन्न आफ्ना साथी सङ्गीदेखिबाट आफन्त परिवारहरू जुन आफ्नो देशमा बस्न नसकेर विदेशमा गएका जन परिवार, आफ्ना छोरा नाति बाबुआमाहरूलाई बोल्नको लागि सामाजिक सञ्जाल प्रयोग गर्नलाई म्यासेन्जर, वाट्सएप, भाइबर, इमो, इन्स्टाग्राम लगायत विभिन्न सेवा सुविधाहरू पनि चलाउन नपाउने गरेर बन्द गरिसकेपछि जनताहरू बाध्य भएर बुढादेखि बुढासम्म, आमा बाउदेखि मतलब सारा हजुरबाउ, सारा संसारै जनता आन्दोलन गर्न बाध्य भएका थिए। त्यस क्रममा सामाजिक सञ्जाल बन्द नगर, हामीलाई बोल्ने दिने अधिकार देऊ भनेर भन्दाखेरिमा राज्यले ड्याम ड्याम गोली ठोकेर 76 जनाको हत्या गर्यो। हत्या गरिसकेपछि त अब त्यतिखेर को ठुलो को सानो, को काङ्ग्रेस को एमाले, को माओवादी को राष्ट्रिय स्वतन्त्र पार्टी, कुनै पनि पार्टी बिना पार्टीको पुरै राज्यको विरुद्धमा सबै जनता एउटै पार्टी भएर लागेर राज्यको विरुद्धमा लागेर मान्छे नै मारिसकेपछि हामीले अधिकार मात्रै खोजेका थियौँ, अधिकारै हनन भएको बेलामा झन् मान्छे नै मारेर पुरै नाशै गरिदिने अवस्था आइसकेपछि ज्यानै भन्दा ठुलो त अरू केही हुँदैन, सबै मार्ने भएपछि यो सरकारलाई अब त छोड्नुहुन्न भनेर जनताहरू पुरै साना बच्चादेखिबाट बुढासम्म, भुरादेखि बुढासम्म काङ्ग्रेस, एमाले, माओवादी पनि सडकमा आएर अनि सबै आवेशमा आएर अनि ती दुःख पीडा पीड वेदना सहन नसकेर जलाउनेतिर लागे। म फेरि पनि भन्छु, जलाउने काम, तोडफोड गर्ने काम त्यो गलत थियो। भ्रष्टाचारी नेताहरूको घर जलाउनु ठिकै थियो होला, उनीहरूका सम्पत्तिहरू जलाउनु ठिकै थियो होला, तर राज्यको सम्पत्ति राज्य समेत जलाउनु ठिक थिएन। तर आवेशमा आएको बेलामा रिसमा वेद पढिँदैन भने जस्तै मान्छेले आफ्ना त्यो मनोभावनाहरू मनमा त्यो वितृष्णा भएको बेलामा अनि पीडा सहन नसकेर सबै संयन्त्रहरू जलाउन थाल्यो र त्यस पछाडि राज्य संयन्त्रलाई पनि बाँच्ने ठाउँ अब कहाँ जाने त भनिसकेपछि अन्तमा हेलिकप्टर चढेर राष्ट्र प्रमुखहरू भाग्ने अवस्था आयो। साँच्चीकै भन्नुपर्दा, नढाँटिकन भन्नुपर्दा अन्तिम समयमा आएर नेपाली काङ्ग्रेसले साथ दिएको नेकपा एमालेको प्रधानमन्त्री केपी शर्मा ओलीको हठ, अदूरदर्शिता, मूर्ख्याई र जनताप्रति गर्ने यो खराब व्यवहारको कारणले उनी आफ्नो खुट्टामा आफै बन्चरो हानिएका पात्र हुन्। इतिहासमा कहिल्यै पनि यो मेटिने छैन कि केपी शर्मा ओलीको पालामा देश जलेको थियो, राज्य संयन्त्र पुरै ध्वस्त भएका थिए र आफै पनि बाँच्नको लागि हेलिकप्टर चढेर भागेर ज्यान बचाएका थिए भनेर यो इतिहासमा लेखिरहनेछ। अब अहिले तिनै मान्छे आएर अब हिजो दुई तिहाईको सरकार भएको केपी ओलीको सरकारले देश चलाउन नसकेको, सुरक्षा संयन्त्रलाई परिचालन गर्न नसकेको, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपथ अनि राष्ट्रिय अनुसन्धान सुरक्षा निकाय अनुसन्धान विभाग यी कसैलाई पनि परिचालन गर्न नसकेर राज्य संयन्त्रलाई परिचालन गर्न नसक्दामा आफै मात्र भए पनि बाँच्छु भनेर बाँच्नको लागि आफू भागेर नेपाली काङ्ग्रेसको सभापतिका बुढाबुढी शेरबहादुर देउपा, आरजु देउपाहरूलाई पनि म घरमै मरे मरुन् भनेर उनीहरूलाई शुद्ध छोडेर आफू मात्र भागेर आफू बचेका मान्छे अब अहिले म फेरि चुनाव लडेर सांसद जितेर अनि प्रधानमन्त्री भएर देश चलाउँछु रे। योभन्दा हास्यास्पद अरू के हुन सक्छ? सिधा भन्नुपर्दा उनले राज्य संयन्त्रलाई परिचालन गर्न नसक्ने अदूरदर्शी नेता अनि एउटा योग्यता क्षमता केही नभएको नेताकै कारणले गर्दामा देश जल्यो, राष्ट्रको संयन्त्र सबै गुम्यो, उनी आफै पनि भाग्न पर्ने अवस्था आयो भने तिनैले अब फेरि प्रधानमन्त्री भएर देश चलाउनु भनेर हामीले सोच्नुपर्छ? पर्दैन। अबको विकल्प भनेको केपी शर्मा ओलीभन्दा बाहेकको अरू विकल्प मात्रै हुन सक्छ, किनभने उनी असफल भइसकेका छन्, उनी इतिहासकै धिक्कारको पात्र भइसकेका छन्, उनैको पालामा देश पुरै खरानी भएको छ। तिनैले फेरि अब देश चलाउँछु र देश विकास गर्छु भनेर आउनु भनेको यो लाचारीपन हो। यतिसम्म अवस्थामा यिनी नै आउँछन् भनेर पनि कसैले सोचेको अवस्था थिएन र यिनले लाज पचाएर आएका छन् भने अब जनताले पुरै निर्णय गरेर यिनलाई सदाको लागि बिदा गर्ने अवस्था यो फागुन 21 गतेको महाकुम्भ मेला भनेर चिनिने चुनावले गर्नुपर्नेछ। केपी शर्मा ओलीले आफ्नै पार्टीका 15 वर्ष महासचिव बनेका माधव कुमार नेपाल, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल, झलनाथ खनाल, उनीहरूलाई शुद्ध आफ्नै हातमा सदाको लागि लिएर राख्न नसक्ने, आफ्नै पार्टी मिलाउन नसक्नेले देश मिलाउँछु भनेर लागेर हुन्छ। आफ्नै पार्टीका मान्छेलाई कारवाही गरेर भीम रावलहरू ती देशका राष्ट्रवादी नेताहरूलाई राष्ट्रको बारेमा बोल्दै गर्दामा पनि उनीहरूलाई कारवाही गरेर पठाउने होइन, कारवाही गरेर निकालेर अहिले आफ्नै पार्टीमा पनि केपी ओलीले हारेको देख्न चाहने त्यही अहिले एमाले भित्र छन् भने यस्ता अदूरदर्शी नेतालाई जिताएर देश विकास हुन्छ भनेर लाग्नुहुने हाम्रो ठुलो भुल हुनेछ। त्यसैले अबको निकास भनेको नेकपा एमालेमा पनि माधव नेपाल, झलनाथ खनाललाई हटाएर अहिले आफै एकलौटी पार्टी आफै मात्रै अध्यक्ष हुन्छु भनेर 70 वर्षे कार्यकाल हटाएर 2 वर्षे कार्यकाल हटाएर आफै अध्यक्ष बनेर अब प्रधानमन्त्री हुने सपना देख्ने यिनलाई सदाको लागि हामी जनताले बिदा गर्नै पर्छ। नेपाली काङ्ग्रेसको त कुरा के गर्नु, आफ्नै पार्टी मिलाउन नसकेर अहिले भथाभुङ्ग लथालिङ्ग भएको अवस्था, पार्टी सभापतिका बुढाबुढी नै देश छोडेर विदेश गइसकेको अवस्था छन् जो चुनावमा भाग लिएकै छैनन्। उनी आफै गगन थापाले हारेको हेर्न चाहन्छन्। गगन थापाले शेरबहादुर देउपालाई पार्टी सभापतिबाट हटाइसकेको अवस्था छ भनेपछि पार्टीभित्रै त्यहाँ भूकम्प, भित्रभित्रै भूकम्प ज्वालामुखी आइसकेको अवस्था छ भने यिनीहरूले अब देश बचाउन सक्छन् भनेर हामीले सोध्दै नसोचे हुन्छ। माओवादीले पनि नेपालमा गणतन्त्र आएपछि एकलौटी बहुमतको सरकार आउँदामा पनि सरकार चलाउन नसकेर बिचैमा राजीनामा गरेर हिँड्न परेको होइन।
त्यस पछाडि अहिले जम्मा 33 सिटमा खुम्चेर बसेको पार्टी होइन। अहिले सिधा भन्नुपर्दा नेकपा एमाले, काङ्ग्रेस, यी माओवादी पनि, माओवादीको पनि अस्तित्व गुमेर अहिले नेपाली कम्युनिस्ट पार्टी भइसकेका छन्। भनेपछि आफ्नै पार्टीलाई अस्तित्वमा जोगाएर राख्न नसक्ने, आफ्नै भित्रका नेताहरू पनि माओवादीमा हेर्नु त कति नेताहरूले पार्टी फुटाएर कति विभिन्न पार्टीहरू भएर गइसके। आफ्नै पार्टी आफ्नै भित्रको सहकर्मीहरूलाई पनि साथ लिएर उनीहरूलाई खुसी पारेर राख्न नसक्ने नेताहरूले देश विकास गर्लान् भनेर हामीले सोच्नै पर्दैन। उनीहरूले यति सक्ने रहेछन्। अहिले सबै पार्टीको 138 सिट नभएको अवस्थामा सबै पार्टीहरू एक आपसमा मिलेर सरकारमा गएर भ्रष्टाचार गर्नको लागि चाहिँ उनीहरू जतिखेर जुन प्रकारको कदम उठाउन परे पनि, जस्तो प्रकारको सहमति गर्न परे पनि सक्छन्। त्यसै भएर अहिले हामीले यो अवस्थामा नेपाली काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूलाई म आफै पनि कुनै हाम्रो परिवारैले पटक पटक यिनीहरू पार्टी सबै पार्टीलाई भोट दिएकै हौँ र पटक पटक भोट दिँदै गर्दामा पनि यिनीहरूले देशमा अमन चयन र सुशासन ल्याउने, भ्रष्टाचार निर्मूल समाज बनाउने काम गर्न सकेनन्। जनताको आँखामा छारो हालिरहे, भ्रष्टाचार गरिरहे, विभिन्न दर्जनौँ दर्जन भ्रष्टाचारको केन्द्र बनाए। ललिता निवास, गिरिबन्धु, अलि जलारी केस, ओम्नी, अब लाउडा, यस्ता यस्ता केस, हे भगवान, यस्ता यस्ता केसहरू यिनीहरूकै पाला यी भ्रष्टाचार भएकै छन्। 40-50वटा सरकारी कम्पनीहरू सबै बन्द गराएकै छन्। भनेपछि अब यिनीहरूले गर्ने के? पहिला हाम्रो नेपालले विदेशलाई सहयोग गर्थ्यो, डोनेसन दिन्थ्यो भने अहिले हाम्रो देश विदेशबाट सहयोग लिनुपर्ने अवस्था बनाएको छ। यो सबै कारण यही राजनीतिक दलले गरेको होइन। यो अवस्थामा अब उनीहरूमाथि हामीले विश्वास गर्ने आधार केही छैन। हाम्रा छोराछोरीहरू यो देशमा पढ्न नपाएर, उचित शिक्षा नपाएर, अनि शान्ति वातावरण नभएर, उपयोगिता कुनै पनि विद्यार्थीको लागि अनि रोजगार व्यक्तिहरूको लागि केही नभएर रोजगारको लागि, पढ्नको लागि सबै विदेश पलायन भएका होइनन् र। प्रत्येक घरमा अहिले छोराछोरीहरू कोही जागिर खानको लागि, कोही पढ्नको लागि भनेर विदेश गएकै छन्। अहिले हामी कहाँ बुढापाकाहरू र कोही यहाँ जागिर खाने मान्छेहरू मात्रै यो देशमा बस्न बाध्य भएका छन्। अरू सबै विदेश पलायन हुने र भोलि यो देशमा जनता पनि सबै सिद्धिने अवस्था आइसकेको छ। यस्तो अवस्था सिर्जना गर्ने यही नेपाली काङ्ग्रेस, नेकपा एमाले र अहिले नेपाली कम्युनिस्ट पार्टी, माओवादीले कम्युनिस्ट पार्टी बनेका छन्, यिनीहरूले गर्छन् भनेर हामीले सोध्दै नसोचे हुन्छ। यिनीहरूको मिठा भाषण र राम्रो अक्षरमा लेखिएको घोषणापत्रभन्दा बाहेक केही पनि भएन। तर पनि हामीले कुनै एउटा विकल्प त रोज्नुपर्छ। अन्तिम विकल्प नभनौँ, अब त्यसभन्दा बाहेक अर्को विकल्प भन्दाखेरिमा नयाँ आएको पार्टीलाई हामीले हेरिरहेको अवस्था हो। नयाँ आएको पार्टी, अब अहिले नयाँ आएको पार्टी र जनताले स्वदेश तथा विदेशबाट सारा भुरादेखि बुढासम्म, घरदेखि बजारसम्म सबैले अहिले गुणगान गाउँदै गरेको र एकचोटि बाटो हेरौँ न त भनेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी नै हो। अरू पार्टीलाई पटक पटक भोट दिएर सफलता प्राप्त नगरेको अवस्थामा अब एकचोटि अरूलाई पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक भनेर यो पार्टीलाई एकपटक भोट दिएर हामीले देशको बागडोर उनीहरूलाई सुम्पिनु पर्ने अवस्था सिर्जना भएको छ र 5 वर्षमा हुने चुनाव 3 वर्षमा हुन लागेको छ। त्यो 3 वर्षमा हुन लागेको यो मध्यावधि चुनावबाट अहिले हामी नेपाली जनताले आफ्नो भाग्य आफैले कोर्नुपर्ने अवस्था आएको छ। यसमा हामी कसैले पनि चुक्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभिन्न आरोप लगाइराखेको देखिन्छ। हुन त भगवान कृष्ण पनि आरोप विभिन्न कुरामा दोषी देखिन्थे। भगवान कृष्णलाई, रामलाई पनि एउटा न एउटा दोष लगाएर दुश्मनहरूले नराम्रो गर्न खोजेकै थिए। अहिले पनि विभिन्न शक्ति केन्द्रहरूले, विभिन्न पार्टीहरूले नराम्रो गर्न खोजेकै छन्। रवि लामिछानेकै कुरो गर्दा यिनलाई दोहोरो नागरिकता भनेर भन्नेको छ। दोहोरो नागरिकता भए पनि नेपालमा भएका यहाँ कति राजनीतिक पार्टीहरू छन्। राजनीतिक पार्टीहरूले दोहोरो नागरिकता एउटै व्यक्तिले विभिन्न जिल्लाबाट नागरिकता लिएर पनि बसेका छन्। कोही इन्डिया र नेपालमा नागरिकता लिएर बसेका छन्। तर रवि लामिछानेले अमेरिकामा भएको नागरिकतालाई अब म त्यो त्यहाँबाट अमेरिकाबाट नेपाल फर्कन्छु भनेर नेपाल आएर नेपाली नागरिकता छोडेर म अमेरिकन नागरिकता छोडेर नेपाली नागरिकता म लिन्छु भनेर निवेदन दिइसकेको अवस्थामा नेपालको विभिन्न संयन्त्रले उनलाई चाँडो स्वीकृति नदिएको कारणले दोहोरो नागरिकता भनिएको हो। वास्तवमा उनले दोहोरो नागरिकताको सुविधा लिएको होइन कि दोहोरो नागरिकता अमेरिकन नागरिकता म त्याग्छु, अब नेपाली नागरिकता लिन्छु भनेर नेपाली नागरिकता लिनको लागि उनले प्रक्रिया अगाडि बढाइसकेको अवस्थामा उनलाई त्यो दोष दिन मिल्दैन। अनि अर्को विवाह गरेको कुरा आएको छ। ए भगवान, विवाह त एकजना मान्छेले हजारचोटि गरे पनि पाउँछ, तर कानुन बमोजिम डिभोर्स गरिसकेपछि पहिलो विवाहबाट जीवनमा सफलता मिलेन र दुवैजनाको सहमतिमा विवाहको डिभोर्स गर्यो भने दोस्रो विवाह गर्न पाउने त संविधानले नै अधिकार दिएको छ। त संविधानले दिएको अधिकार प्रयोग गर्नु के उसको रवि लामिछानेको गलत हो? दुईटा बिहा गर्ने, तिनवटा बिहा गर्ने, तर पहिलो बिहा गरेकोलाई डिभोर्स गरेर उसलाई सम्पत्ति दिएर खुसी पारेर पठाइसकेपछि दोस्रो बिहा गर्ने अधिकार त त्यो पहिलो श्रीमतीको पनि रहन्छ भने श्रीमानको पनि त रहन्छ। दोस्रो बिहा गर्नै नपाउनु, जीवनभरि एउटा डिभोर्स भयो भनेर जीवनभरि एक्लो बस्नुपर्छ भन्ने कानुन संसारमा काहीँ पनि छैन। होला आफ्नो खुसीले ऊ ब्रह्मचारी बनेर बस्न सक्छ, तर उसले नचाहँदाखेरिमा त उसले दोस्रो बिहा गर्न सक्छ पहिलो डिभोर्स गरेर। तर सहमतिमा दोस्रो श्रीमतीलाई खुसी पारेर सहमतिमा दुई तिनवटा श्रीमती बिहा गरेर दुई तिनवटा श्रीमतीलाई त एकैचोटि नागरिकता दिएको अवस्था छ भने एउटा व्यक्तिले पहिलो म डिभोर्स गरेर दोस्रो बिहे गर्छु भनेर सहमतिमा बिहे गर्नलाई कानुनले संविधानले दिएको अधिकार प्रयोग गर्दामा कतिवटा श्रीमती बिहा गर्यो भनेर लुकीचोरी लुकेर उहाँ कोठामा राखेर अर्को घर बनाएर अनेक थरी तिकडम गरेर बसेको अवस्था भए त मान्छेले त्यसमा भन्ने ठाउँ रहन्थ्यो, तर त्यो अवस्था पनि होइन। डिभोर्स गरेर बस्नलाई पाउने अधिकार प्रयोग गरेको कतिवटा बिहा गर्यो भनेर भन्नु पनि उपयुक्त छैन। अब ल यो सहकारीको केस। सहकारीमा जीबी राई त्यो सहकारी सञ्चालक हो र सहकारीको पैसा सारा ठाउँबाट सबै ठाउँबाट कलेक्सन गरेर ल्याउने जीबी राई हो भने जीबी राईले नै त्यो सम्पत्ति सारा सम्पत्ति जम्मा पारेर उसले गैर कानुनी रूपमा जम्मा पारेको छ भने त्यो जम्मा पारेको पैसा रवि लामिछानेलाई त एउटा कार्यकारी निर्देशक रूपमा ल्याएर त्यो खर्च गर्न मात्रै लगाइएको छ। खर्च गर्नु नै उसको दोष हो भने त्यो दोषको त म जिम्मा लिन्छु, त्यसको लागि मैले कति के गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्ने तिर्छु भनेर तयार भइसकेको अवस्था हो। तर मुख्य पात्र रवि जीबी राईलाई चाहिँ समातेर नल्याउनु, देशमा उसलाई चाहिँ कानुनी कठघरामा उभ्याउन नसक्नु र रवि लामिछाने एक्लै चाहिँ दोषी हो भनेर रवि लामिछानेलाई मात्रै समातेर जेल कोद्न खोज्नु, अनि एउटालाई सम्पत्ति शुद्धिकरण लगाउने, अनि सङ्गठित अपराध लगाउने, अनि सहकारी ठग भनेर लगाउने। के नेपालमा यत्रो हजारौँ सहकारी ठगको नाममा निवेदन परेका छन् अनि मुख्य पात्र जीबी राईलाई ल्याउन नसकिकन एक्लै मनगणन्ते रूपमा रवि लामिछानेलाई मात्रै दोष दिन पाइन्छ? नेकपा एमालेको व्यक्ति सूर्य थापा नै संयोजक रहने गरी संसदीय छानबिन समिति बनाएर पनि त्यो संसदीय छानबिन समितिले रवि लामिछानेले सहकारीको पैसा ल्याएको होइनन्, उनले त्यसमा ठगी गरेका होइनन् भनेर प्रतिवेदन पेश गरिसकेको छ त। तर त्यो आएको पैसामा चाहिँ उनले घर भाडा तिरे, प्रशासनिक खर्च गराए, स्टाफहरूलाई तलब दिए, मसलन्द खर्च बेहोरे, बत्तीको पैसा तिरे, पानीको पैसा तिरे, टेलिफोनको पैसा तिरे, नेटको पैसा तिराए। त्यो खर्च गर्नु मात्रै उनको दोष हो भने त हामीले भ्रष्टाचार गरेर घरमा ल्याएको उसको परिवार पनि सबै दोषी हुन्छ। श्रीमतीले खर्च गर्न बजारमा जाने श्रीमती दोषी हुन्छन्, छोराछोरीलाई पढाउनलाई भनेर कलेजमा पठाएको हुन्छ, छोराछोरी दोषी हुन्छ। एउटाले गरेको दोष सबैले बेहोर्नुपर्छ भन्ने छैन। यसमा दोषी रवि लामिछाने नभएर जीबी राई नै हो। र पनि मेरो यदि दोष ठहरिन्छ र मैले ल्याएको खर्च त्यो मैले खर्च गराएकै मात्र कारणले अफिसको खर्च तिरेको, तलब स्टाफको पैसा तलब खुवाएको पैसा नै गरेको मेरोमा दोष ठहरिन्छ भने मेरो भागमा कति पर्छ म त्यति पैसा तिर्छु भनेर उनले धरोटी पनि त बुझाएका छन्। अनि त्यस्तो भइसकेपछि उनी सङ्गठित रूपमा संसदीय सुनवाई समितिले नै, छानबिन समितिले नै उनी दोषी होइन भनेर भन्दा भन्दै अब उनलाई जबरजस्ती सङ्गठित अपराध भनेर कसरी भन्न मिल्छ? सङ्गठित अपराध त उनी पनि तिनीहरू त्यो जीबी राईसित सङ्गठन बनाएर काम गरेको प्रमाणित भएको भए सङ्गठित अपराध भन्न मिल्थ्यो होला। अनि सम्पत्ति शुद्धिकरणले जो राज्य संयन्त्रमा 40-50 वर्षदेखिबाट जाहिर खाएर बसिराखेका छन्, अनि राजनीति गरेर बसिराखेका छन्, मन्त्रालयका मन्त्री भएर प्रधानमन्त्रीबाट भ्रष्टाचार गरेर बसिराखेका छन्, तिनीहरूको अकुल सम्पत्ति तिनीहरूको चाहिँ हो सम्पत्ति शुद्धिकरण लाग्नुपर्ने। रवि लामिछाने जो विदेशमा बसेर केही कमाएर नेपालमा आएर नेपालमा उहाँ सबैभन्दा लामो टक सो चलाएर ग्रिन बुक वर्ल्ड रेकर्डमा काम नाम लेखाएर अनि मिडियामा पनि काम गरेर सबैको अब्बल भएर बसेको मान्छेलाई त्यहाँ एउटा सहकारीमा उनको गुडविलको रूपमा मात्रै सेयर होल्डर बनाएर ल्याएर त्यहाँ एमडी बनाएकै मात्र नाताले उनले पहिलाको जीबी राईले गरेको दोष गल्ती उनले बेहोर्नुपर्छ भन्ने हुँदै होइन। तर पनि रातारात एउटै व्यक्तिलाई 5-5 ठाउँमा सहकारीको मुद्दा लगाइएको छ, सङ्गठित अपराधको मुद्दा लगाइएको छ, अनि सम्पत्ति शुद्धिकरण लगाएको छ। सम्पत्ति शुद्धिकरण लगाउने भए यी भ्रष्ट ठुला दलका यी पुराना नेताहरू प्रत्येकलाई लाग्छ, जबकि उनीहरूकै सहकर्मीहरू कति साथीहरूले भनिरहेका छन्, हिजो मेरै कोठामा भुइँमा सुतेको मान्छे, चप्पल लगाएर हिँडेको मान्छे भन्छन्, आज त्यो घर नारायणीभन्दा ठुलो, सिंहदरबारभन्दा ठुलो घर कम्पाउन्ड बनाएर घर बसे, कसरी बसे? 5-7 करोडको गाडी कसरी किने? ब्याङ्क ब्यालेन्स त्यत्रा त्यत्रा, अनि म तोला 100-150 तोला सुनहरू कसरी ल्याए? विदेशी ब्याङ्कहरूमा पैसा कहाँ कसरी लगेर राखे? अनि तिनीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण लाग्नु पर्दैन। तिनीहरू हुन् सबैजना सबै पार्टी मिलेर सङ्गठित रूपमा भ्रष्टाचार गरेको सङ्गठित अपराध त तिनीहरूलाई लाग्नुपर्ने हो नि। अहिले म देश विकास गर्छु, जनतालाई सुशासन कायम गराउँछु, अनि नेपाली युवाहरू विदेशिनु पर्दैन, नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जानु पर्दैन, देशमै राम राज्य बनाउँछु, देशमै स्विजरल्यान्ड बनाउँछु, देशमै एउटा नमुनाको देश बनाउँछु, देश विकास गर्छु, राम्रो काम गर्छु भनेर भन्दाखेरिमा सबै मिलेर विभिन्न केस लगाएर संसदमा बोल्न नदिएर माइक काटेर अनि जबरजस्ती राजीनामा दिन बाध्य पार्ने यही सरकार, यही पुराना राजनीतिक दलका त्यही पुराना सरकारले गरेका थिएनन् र अब पनि फेरि तिनीहरू नै गएर राज्य संयन्त्रलाई ध्वस्त पारेर यी नयाँ राजनीतिक दलहरूलाई सिद्ध्याएर निमोठेरै मार्छु भनेर लागिरहेको अवस्थामा बालेन शाहको उदय भयो। बालेन शाह एकजना यस्ता हुनहार र साहसिला व्यक्ति हुन् जसले महानगरपालिकामा एमालेको सिन्डिकेट तोडेर विजय प्राप्त गरे। त्यस पछाडि काठमाडौँ महानगरपालिकालाई नमुना महानगरपालिका बनाउने काम उनैले गरे। विभिन्न राजनीतिक दल र विभिन्न व्यक्तिहरूको अपवित्र गठबन्धनमा मौलाएको भ्रष्टाचारको जालो तोड्ने काम गरे। त्यति मात्र होइन, विभिन्न सरकारी जग्गा हटापेर बसेको, विभिन्न अवैध रूपमा घर बनाएर टहरा बनाएर बसेका मान्छेहरूलाई, खोला किनारमा बसेर आफ्नै ज्यान जोखिममा बसेका मान्छेहरूलाई हटाउने अर्को साहसिक निर्णय पनि गरे। सडक किनारहरू, सडक पेटीहरू फराकिलो बनाएर पैदल यात्रुलाई सजिलोसित हिँड्ने ठाउँ पनि बनाए। यी सबै कसले गरे त भन्दा उनैले गरे। अब हेर्दै जाँदाखेरिमा बालेन शाहको माग काठमाडौँ उपत्यका मात्रै बनाउनु होइन, नेपालै बनाउने सबै जनताको माग अनुसार, उनले देखेको सपना अनुसार अब नेपाल बनाउनु पर्छ भनेर उनी राष्ट्रिय नेताको रूपमा पाइला अगाडि बढाए। त्यही क्रममा अब राष्ट्रिय स्वतन्त्र पार्टीमा उनलाई स्वागत गरियो, उहाँलाई आमन्त्रण गरियो, उहाँलाई पार्टी प्रवेश गराइयो। त्यस पछाडि उनी अब नेपालको 77वटा जिल्लामध्येको 165वटै क्षेत्रहरूमध्ये जहाँ उठे पनि पाउने ठाउँमा उनले सजिलो सहज ठाउँमा होइन कि असजिलो र सबैभन्दा गाह्रो जोखिमपूर्ण ठाउँ नै रोजे, जुन त्यो थियो झापा क्षेत्र नम्बर 5। झापा क्षेत्र नम्बर 5 मा एकचोटि 64 सालमा माओवादीको नेताले हराइदिएका र त्यसभन्दा अगाडि पछाडि कहिले पनि नहारेका केपी शर्मा ओली, जो नेपालमा अहिले असफल प्रधानमन्त्री भएर हेलिकप्टरमा भागेका थिए, उनी अहिले फेरि म हेलिकप्टरमा भागेको मान्छे फेरि अहिले गाडीमा चढेर आएर अब म झापामाबाट जितेर फेरि नेपालको प्रधानमन्त्री बन्छु भनेर आफ्ना पार्टीका पनि कति नेताहरूलाई कारबाही गर्दै झापामा मलाई कसैले जित्न सक्दैन, सपना कसैले देखेको होला अथवा राति देखा भए सपना देखा होला, दिउँसो देखा भए कल्पना होला, कल्पना पुरा हुँदैन, बच्चाले म प्रधानमन्त्री हो भन्दै खेलेको जस्तो खेल होइन भनेर यिनले भनिरहेको अवस्थामा त्यो ठाउँमा बालेन शाह उनीसित लड्न जानु नै बालेन शाहको महान साहसिलो काम हो। उनले भनेका छन्, यस्ता भ्रष्ट केपी ओली जस्तो व्यक्तिलाई पार्टीबाट नै निष्कासन गर्नलाई पार्टीले सकेन, अब देशबाटै यिनलाई बिदा गर्नको लागि संसद भनेको पहिलो खुड्किलो हो, संसद नै सांसद नै हराएर यिनलाई झापाबाटै यिनलाई खेद्नुपर्छ, यिनलाई त्यतैबाट बिदा गर्नुपर्छ भनेर उनलाई हराउनको लागि बालेन शाह झापा क्षेत्र नम्बर 5 रोजेर उनलाई त्यहाँ हराएर त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरिसकेको छ कि उनलाई भावी प्रधानमन्त्री, अनि भावी प्रधानमन्त्री रूपमा अहिले उनलाई हेरिएको छ। उदारो प्रधानमन्त्री भनिएको छ। पहिला नेपाली काङ्ग्रेसको पनि कृष्णप्रसाद भट्टराईलाई गिरिजा प्रसाद कोइरालाले भावी प्रधानमन्त्रीको रूपमा चुनावमा उठाएका होइनन् र। अनि अहिले नेपाली काङ्ग्रेसको गगन थापालाई भावी प्रधानमन्त्री भनेर राखेको छ। अनि यही नेकपा एमालेको केपी शर्माले स्वयं घोषणा गरेर आफै प्रधानमन्त्री घोषणा गरेका छन् भने बालेन शाहलाई त देश विदेशबाट हरेक पाइला पाइलाबाट र त्यही स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उनलाई अबको प्रधानमन्त्री घोषणा गरिसक्यो भने अब पनि पक्कै उनै हुनेछन्। भगवानले भनेका छन्, जब धेरै अपराध हुन्छ त्यस पछाडि म स्वयं अवतार लिनेछु, जनताको मन मन्दिरमा आएर मस्तिष्कबाट असल नेतालाई उदय गराउनेछु भनेका थिए। त्यही अनुसारले सायद बालेन शाह अबको प्रधानमन्त्री भएर देश र जनताको सेवा गर्नेछन्। केपी शर्मा ओली जस्तो पात्र जो देश जल्दै गर्दाखेरिमा आफू भागेर आफू बाँच्न हिँड्ने पात्रलाई सदाको लागि बिदा गर्नेछन्। यदि केपी ओलीलाई माया थियो भने यिनले देश जल्दै गर्दा बरु म जल्छु तर म देश जलाउन दिन्न भनेर यिनले एक दिन अगाडि नै राजीनामा दिए, 23 गते राजीनामा दिए भए 24 गते आउँदैन थियो। अहिले आँखा चिम्लेर 23 गते बिर्सेर 24 गते को चाहिँ नेपाल जलाएको, देश जलाएको भन्छन्। देश जलाउने अवस्था कसरी आयो भन्दा त 76 जनालाई गोली हानेर मारेपछि आएको अवस्था हो नि। त्यसैले जब मान्छेको ज्यानै हत्या गरेर मारिन्छ त्यस पछाडि त्यो संरचनाहरू भत्काउनलाई ठुलो कुरा भएन। जनताहरूले हुन त भत्काउनु हुँदैन थियो, भत्काइदिए, तर जलाउनु हुँदैन थियो, जलाइदिए, तोडफोड गर्नु हुँदैन थियो, तोडफोड गरिदिए, तर आवेशमा आएर गरेका हुन्। पहिलो दिन जनता नमारेको भए, जनता मार्नुभन्दा अगाडि सामाजिक सञ्जाल बन्द नगरेको भए, भ्रष्टाचार नगरेको भए, सुशासन कायम गरेको भए यिनीहरूलाई कसैले पनि हटाउन सक्ने थिएन। त्यही भएर अपराध धुरीबाट कराउँछ, धेरै अति भएपछि खति हुन्छ। त्यसैले भगवानले पनि अहिले यिनीहरूलाई नाश गर्नकै लागि भगवानले एउटा शक्ति प्रदान गरेका हुन् र जेनजी आन्दोलन नेपालमा सुरु भयो। जेनजी आन्दोलन अति आवश्यक भइसकेको रहेछ। अब जेनजी आन्दोलनबाट त बनेको सरकार भनेको 6 महिनाको सरकार हो। अब त हामीलाई 5 वर्षको सरकार चाहिन्छ, 5 वर्षको पनि स्थायी सरकार चाहिन्छ। त्यो पनि एउटै पार्टीको अत्याधिक बहुमतले 138 भन्दा माथिको सिट जितेर एकलौटी सरकार भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि देश विकास गर्छ भन्ने एउटा मात्रै विकल्प अहिले देखिएको छ। यो अवस्थामा नेपाली काङ्ग्रेस आफै आफ्नै पार्टी मिलाउन नसकेर भित्रभित्रै रुमलिएको अवस्था छ। नेकपा एमाले दुई तिहाईको सरकार पनि राम्रोसित ढङ्ग पुर्याएर चलाउन नसकेर देशमा जनता मारी मारी 76 जना मारेर देशै जलाएर भाग्न परेको अवस्था छ। माओवादीले बहुमत ल्याएर पनि गणतन्त्र ल्याएर, गणतन्त्र पछाडिको बहुमत ल्याएर पनि सरकार चलाउन नसकेको अवस्था छ। त्यस पछाडि कहिले एमालेसित मिलेर सरकार चलाउने, कहिले काङ्ग्रेससित मिलेर सरकार चलाउने, अनि मेरो त जादुको 33 सिट हो भन्दै गर्दै जाँदाखेरिमा लास्टमा कसैलाई पनि मिलाउन नसकेर आफै एक्लिनु परेको अवस्था हो। र आफैभित्रको पनि विभिन्न वरिष्ठ त्यहाँ पुराना नेताहरू बाबुराम भट्टराईदेखि लिएर जनार्दन शर्मादेखि लिएर त्यहाँ विभिन्न टोपबहादुर रायमाझी लगायतका विभिन्न नेताहरू त्यहाँ त्यो पार्टी छोडेर मोहन वैद्य लगायतका त्यो पार्टी छोडेर हिँड्नुपर्ने अवस्था आएकै छ। आफ्नै पार्टी मिलाउन नसक्ने तिनैवटा पार्टीले आफ्नो पार्टी मिलाउन सकेका छैनन् भने देश विकास कसरी गर्छन्? त्यो त सपनाकै संसारमा रमाउने भन्दा बाहेक केही होइन रहेछ। मनको लड्डु घिउसित खाने मात्रै हो। त्यसैले अबको विकल्प एकपटकलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर अत्याधिक बहुमत दिएर एकलौटी सरकार 5 वर्षको लागि हामी हेरौँ भन्ने हामी सबैको कामना हो। मैले यति भनिरहँदा म काङ्ग्रेसको विरोधी नै होइन, एमालेको विरोधी होइन, माओवादीको विरोधी नै होइन। किन भन्दा यी तिनैवटा पार्टीलाई मैले विगतका समयमा म मात्र होइन, मेरा परिवार लगायतको सबै मान्छे हामीले भोट दिएकै हो। दिएर पनि अहिले मेरै छोराछोरी नेपालमा छैनन्। मेरै छोरोले इन्जिनियर पढ्छु भन्दा, मेरै छोरीले डक्टर पढ्छु भन्दा, मेरै छोरी नेपालमा पढ्न नपाएर विदेश जानुपर्ने अवस्था आयो भने अनि यिनीहरूले आफ्नै देशमा पढ्न पाउनुपर्ने, आफ्नै देशमा रोजगारी पाउनुपर्ने, आफ्नै देशमा सुशासन हुनुपर्ने ठाउँमा कल भएका पचासौँ कल कारखाना पनि सबै बेचेर सिद्ध्याइसक्यो भनेपछि एउटा सियो पनि छिमेकी राष्ट्रबाट ल्याउनु पर्ने अवस्थामा, एउटा फलफुल छिमेकी राष्ट्रबाट ल्याउनुपर्छ, तरकारी चामल पनि छिमेकी राष्ट्रबाट ल्याउनुपर्छ, गाउँ गाउँका खेतीपाती सबै बन्द बाँझो भइसक्यो भने अब यिनीहरूबाट आश केही छैन भन्ने अवस्था लागेर म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्न अहिले लागेको छु। तर यति भन्दै गर्दा पनि म अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, कुनै पनि पार्टीको आजसम्म मैले साधारण सदस्य पनि नलिएको एउटा स्वतन्त्र नेपाली नागरिक हुँ। स्वतन्त्र नेपाली नागरिकको हैसियतले पनि मैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेको छु। मेरो परिवारले गरेको छ, मेरा आफन्तले गरेको छन्, हाम्रा छरछिमेकीले गरेका छन् र हाम्रो देशका हुनहार युवाहरूले बुढादेखि बुढासम्म 18 वर्ष माथिका सबै मित्रहरूले, दाजुभाइ, आमा बुवा सबैले घन्टी घन्टी भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भन्दै हिँडेका छन्। फेरि एउटा कुरो कस्तो अनौठो छ भने संयोग भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी चुनाव चिन्ह लिगेर सबै पार्टीका र सबै पुराना नेताहरूलाई मुटुमै घन्टी बजाइदिएको छ। घर घरमा घन्टी पूजा गरेका छन्, मन मनमा पूजा गरेका छन्, बाटो बाटोमा घन्टी बजाउँदै हिँडेका छन्। एक भगवान निर्वाचन आयोगले घन्टी बजाएर नहिँड भनेर भने पनि त्यो रवि लामिछाने, बालेन शाह लगायतका ती उम्मेदवारहरूलाई पो लागु हुन्छ त। के जनताले हामीले घन्टी बजाएर हिँड्न नपाउने? हामीले घन्टी जति बजाए पनि पाउँछौँ। घरमा पूजा गर्नुपर्छ, मन्दिरमा पूजा गर्नुपर्छ। अस्ति महेश थापा के अरे महेश बस्नेतले लोग्ने स्वास्नी अफिस मन्दिरमा पूजा गर्न गएछन्, बुढोले पूजा गर्दै गर्दा बुढीले घन्टी बजाइदिएछन्। ती बुढाले बुढीलाई गाली गरेको अवस्था त्यत्रो सामाजिक सञ्जालभरि आयो। अब अहिले मन्दिरमा गएर यिनीहरूले घन्टी बजाउन सुद्धा नसक्ने अवस्था आयो। मन्दिरमा गएर पूजा गर्छन्, फुल चढाउँछन्, घन्टी नबजाइकन फर्किन्छन्। घन्टी भनेको त वातावरणलाई स्वच्छ सफा राख्न, एउटा वातावरणलाई ध्वनिको फेरि अरू साउन्डहरूले ध्वनिको प्रदूषण हुन्छ भने शङ्ख घण्टाबाट ध्वनि प्रदूषण हुँदैन। ध्वनिलाई एउटा सकारात्मक ऊर्जा दिन्छ, वातावरणलाई सकारात्मक ऊर्जा दिन्छ। त्यो ऊर्जा दिने गरी अहिले शङ्ख घण्टा बजाउने पनि उनीहरूको लागि मनमा मुटुमा ढ्याङ्ग्रो ठोक्ने अवस्था आएर घण्टा बजाउन पाएका छैनन्। त्यसैले अबको सरकार बालेन शाहको सरकार हुनुपर्छ, रवि लामिछाने गृहमन्त्री नै हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी सरकार चलाउन पाउनुपर्छ र 5 वर्षको लागि हामी हेर्नुपर्छ। उनीहरूले पनि भनेका छन्, तपाईँहरू जुन जुन पार्टीमा हुनुहुन्छ त्यही त्यही पार्टीमा बस्नुहोस्, भोट मात्रै परिवर्तन गर्नुहोस्, पार्टी परिवर्तन नगर्नुहोस्। यदि हामीले 5 वर्षमा राम्रो काम गरेनौँ भने तपाईँहरू जुन पार्टीमा रहनुहुन्छ त्यही पार्टीमा रहनुहोस्, हामीलाई सदाको लागि बिदा गरिदिनुहोस्। हो, हामीले अरूलाई यहाँ 36 वर्ष भइसकेछ नेपालमा बहुदलीय व्यवस्थालाई 35-36 वर्षसम्म पनि यिनीहरूले गर्न नसकेपछि अब यिनले अब राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष गर्छु भन्दामा नदिने त।
अब हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर अत्याधिक बहुमतले विजय गराउनुपर्छ। यति भन्दै गर्दामा काङ्ग्रेसलाई दुःख लाग्यो होला, एमालेलाई दुःख लाग्यो होला, माओवादी नामको नेपाली कम्युनिस्टवादीलाई दुःख लाग्यो होला, तर दुःख मान्नु पर्दैन। हिजोको दिनमा मैले तपाईँहरूलाई नै साथ सहयोग गरेर तपाईँहरूलाई नै भोट दिएको मान्छे हो। आज मैले मेरा छोराछोरी मैले सँगै राखेर बस्न पाएको छैन। यो देशमा राम्रो वातावरण नभएर, शिक्षा स्वास्थ्य रोजगार नभएको कारणले गर्दा मेरै छोराछोरी, हाम्रा परिवारका हाम्रा दाजुभाइ, हाम्रा नेपाली दाजुभाइ विदेश हुनुपर्ने अवस्थामा अब पनि हामीले तपाईँहरूलाई नै भनेर बस्नुपर्ने अवस्था होइन। तपाईँहरूलाई जस्तो हामीलाई गाली गर्न आउँदैन। एमालेका केपी ओली, सूर्य थापा, महेश बस्नेतले गाली गरे जस्तो, रामकुमारी झाँक्री यिनीहरूले जस्तो यी कुपात्र बनेर यसरी अरूलाई यत्रोसम्मको गाली गरिरहेछन् भने हामी त्यसरी गाली गर्न जान्दैनौँ। सभ्य नेपालीको परिचय दिनुपर्छ। आफ्नो मत यो संविधानले दिएको अधिकार सदुपयोग गरौँ र असल योग्य उम्मेदवारहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरूलाई जिताउने हाम्रो यो महान पर्व महाकुम्भ मेला सफल पार्नुपर्छ। सफल पार्नै पर्छ। सफल पारिएन भने भोलिको दिन फेरि हामी अन्धकारमै बस्नुपर्ने अवस्था छ। हामी अन्धकार, भाग्यको अन्धकारमा बस्नुपर्ने अवस्था छ। त्यसैले हामी आफ्नो मताधिकार बुझेर विवेक विचारले भोट सदुपयोग गरौँ, मासु भातमा नपरौँ। अहिले सुनिन्छ कुनै कुनै ठुला नेताहरूले अहिले नाम गर्यो भने फेरि त्यसलाई प्रमाणित गर्नु पर्ला, फेरि त्यसको लागि ए फलानाले प्रुफ गरेर देखा भनेर फेरि वारेन्ट जारी होला। तर लाखौँ लाखभन्दा बढीको पैसा एउटा भोटमा खर्च गरेर पनि जित्नको लागि तयारी भएर हिँडेका छन् भन्ने सुनिन्छ। दिन्छन् पैसा, खानुहोस्। ती हाम्रै नेपालको भ्रष्टाचार गरेको, हाम्रै पसिनाले यिनीहरूले खाएका यी पैसा हुन्। भ्रष्टाचार गरेका पैसा खानुहोस्, जति खाए पनि हुन्छ खानुहोस्। मासु भात खुवाउँछ खानुहोस्, आनन्दले खानुहोस्। केही सामानहरू बाँड्छन्, आनन्दले लिनुहोस्। भ्रष्टाचार हो त्यो। भ्रष्टाचार गरेका मान्छेहरूले दिएको खानामा धर्म हुन्छ, पाप लाग्दैन। र भोट चाहिँ तपाईँहरूले एकचोटिलाई हिजो 76 जना मारिएको जनताको छोराछोरीलाई सम्झिनुहोस्। देशमा आजसम्म गएको 50औँ भ्रष्टाचारका केसहरू सम्झिनुहोस्। 50औँ राष्ट्रिय सरकारी संयन्त्रका कम्पनीहरू बन्द गरिएका कुराहरूलाई सम्झिनुहोस्। देशमा रोजगार नभएको, पढ्न नपाएको अनि विकास नभएको कुराहरूलाई सम्झिनुहोस् र एकचोटिलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिनुहोस्। यति भनिरहँदा पनि अझै म भन्छु, म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति होइन, म समर्थक मात्रै हुँ। समर्थकको नाताले मैले यति भनिरहेको छु। मान्छेलाई अब हजुरहरू सबैलाई मभन्दा बढी जान्ने हुनुहुन्छ, मभन्दा बढी थाहा हजुरलाई होला, हजुरहरूले पनि मैले भन्दा बढी मनन गर्नुभएको होला, हजुरहरूको मन पनि दुखेको होला, हजुरहरूलाई पनि पीडा होला। आफ्नो देश नबनेकोमा सबैलाई पीडा हुन्छ नै, तर यो पीडाबाट मुक्त पाउने अन्तिम उपाय आन्दोलन। यो आन्दोलनको पनि महाआन्दोलन, सबैभन्दा ठुलो मेलाको पनि महाकुम्भ मेला, अनि पर्वको पनि महाकुम्भ पर्व, व्रतको पनि व्रत, दानको पनि ठुलो दान, धर्मको पनि ठुलो धर्म भनेकै अहिलेको यो 5 वर्षमा हुने चुनाव 3 वर्षमा हुँदैछ, मध्यावधि चुनाव यो हुँदैछ। यही चुनावमा हामीले मतबाट यिनीहरूलाई सदाको लागि बिदा गर्नुपर्छ, सदाको लागि। अहिले विदेशमा हुने मान्छेहरू आफ्नै खर्च गरेर, लाखौँ खर्च गरेर एउटा भोटको लागि भनेर आएका छन्। उनीहरूलाई आफ्नो देशको माया थिएन भने आउँथे र? त्यसैले हामीले भ्रष्टाचारीहरूलाई सदाको लागि बिदा गर्नको लागि पनि आज हामी यो देशमा एउटा सभ्य नागरिकको मताधिकार प्रयोग गरेर यिनीहरूलाई सदाको लागि बिदा गर्नै पर्छ।
यति भन्दै गर्दा पनि यति दुःख लाग्छ। यहाँ भन्ने बेलामा नेपाल है स्विजरल्यान्ड बनाउने रे, कति कहाँ कहाँ देशको बनाउने रे, कति देश बनाउने रे, लास्टमा स्विजरल्यान्ड होइन खरानी बनाए। अनि दोष अरूलाई दिन्छन्। ए भगवान, अरूलाई किन दोष दिने? यिनीहरूले शासन राम्रोसित गर्न सकेको भए, राज्य संयन्त्र राम्रोसित चलाएको भए, सुरक्षा कर्म सुरक्षा परिचालन राम्रोसित गर्न सकेको भए अनि जनता खुसी पार्न सकेको भए जनता आन्दोलन गर्न आउनु पर्थ्यो। जनताले पाइरहेको अधिकार आजको 21औं शताब्दीमा यो टेक्नोलोजीको युगमा, सामाजिक सञ्जालको यो युगमा अहिले आएर सामाजिक सञ्जाल बन्द गर्ने, फेसबुक बन्द गर्ने, टिकटक बन्द गर्ने, युट्युब बन्द गर्ने, भाइबर, वाट्सएप, इमो सिमो सबै इन्स्टाग्राम जम्मै बन्द गरेर अनि एकलौटी रूपमा राज्य चलाउँछु भनेर खोज्ने भनेको त्योभन्दा महामूर्ख के हुन्छ? आफ्नै पार्टीको व्यक्ति नेताहरू, आफ्नै पार्टीका कार्यकर्ताहरू, आफ्नै पार्टीका समर्थकहरू पनि सडकमा आएका होइनन् र। हामीले पाइरहेको अधिकार देऊ भनेर भन्दामा पनि गोली हानेर मार्ने शासक हामीलाई चाहिएको हो र होइन नि। अनि केपी ओली भन्दैछन् मैले आदेश दिएकै होइन अरे। ए भगवान, राज्यको प्रमुख प्रधानमन्त्री अनि प्रधानमन्त्रीको अन्डरमा हुने सुरक्षा संयन्त्रको प्रमुख गृहमन्त्री, यिनीहरूले आदेश नदिकन जिल्लाको प्रमुख जिल्ला अधिकारी सिडिओले कर्फ्यू लगाउने आदेश पनि दिँदैनन्, गोली हान्ने आदेश दिँदैनन्। अनि यिनले त्यो नगरिकन आइजिबीले ए कर्फ्यू लगायो, अब जे जे गरे पनि पाइन्छ, आफ्नो ढुक्कसित अधिकार प्रयोग गरे हुन्छ, काम गरे हुन्छ, ढुक्कसित अगाडि बढ्नु भनेर आदेश दिँदैन थियो। अहिले बिबिसीले पनि भनिसक्यो त प्रहरी प्रमुखले भनेको कुराहरू। अनि गृहमन्त्रीले ए गोली नहान नहान भन्दा भन्दै उनीहरूले गोली हान्थे होला नि। प्रधानमन्त्रीले मान्छे मर्ला नि गोली बन्दुक नचला भने भए चलाउँथे होला नि। एकैचोटि 76जना भुटुट्ट मर्या होइन नि, एकपछि अर्को एकपछि अर्को गरेर मर्या हो नि। त्यस्तो हुँदाखेरिमा पनि यिनले राजीनामा दिएर निस्किने सोच त गरेका होइनन् नि। त्यत्रा मान्छे मरिरहँदा कठैबाट स्कुलको ड्रेसमा भएको विद्यार्थीहरू मरिरहँदाखेरिमा गोली लाएर ड्याङ ड्याङ हुँदाखेरिमा नि उनी अझ आर्मी परिचालन गर्नलाई आर्मीलाई बोलाउँदै थिए। नेपाली सेना जिन्दाबाद, नेपाली सेनाले देश बचाएको भन्नुपर्छ। उनीले त्यहाँ केपी ओलीले सरकार नछोडिकन म तिमीलाई उद्धार पनि गर्दिनँ भनेर नेपाली सेनाले भनेपछि बल्ल उनी राजीनामा गर्न तयारी भएको, नत्र भने राजीनामा दिएका थिएनन् भनेर बाहिर समाचार आएको छ। अनि नेपाली सेनाले गएर मान्छे नेपाली जनता मारेर कसको लागि शासन गर्नु पर्थ्यो? गरेन, नेपाली सेनाले ठिक गर्यो। नेपाल प्रहरीले 23 गते केपी ओली र गृहमन्त्री रमेश लेखकको हुटहुटीमा लागेर गोली चलाइयो, यो गर्नु गलत थियो भनेर भोलिपल्ट आत्मसमर्पण गरेर सबै आफ्ना टोलीहरूलाई गोली नहान्नलाई लिएर आत्मसमर्पण गर्न लगाए, त्यो पनि ठिक गरे। अनि देश जलाउने क्रममा नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसै घर जलाएको थाहा पाइयो, एमाले एमालेकै जलाएको थाहा पाइयो, वल्लो गाउँले पल्लो गाउँको जलाएको थाहा पाइयो, सबै थाहा पाइएन र। अनि भन्ने बेलामा चाहिँ जेनजीले गर्यो रे, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो रे, नयाँले गर्यो रे। त्यहाँ देखेन ऊ सर्वोच्च अदालत जलाउने बेला सिंहदरबार जलायो, अब सर्वोच्च अदालत जलाउन जाने भनेर भन्नेका ती विद्यार्थीका यही तिनवटा ठुला दलका विद्यार्थी नेताहरूले भनेको हामीले सुनेका छैनौँ र। यो अवस्थामा अब आएर कसैलाई दोष दिने अवस्था पनि छैन। दोष जति दिन्छ केपी ओलीलाई लिनुपर्छ। उनैको नेतृत्वमा भएको सरकारले गर्न नसकेर, शान्ति सुरक्षा दिन नसकेर, देश चलाउन नसकेर, एउटा आफ्नो नेतामा हुनपर्ने खुबी र गुण नभएको कारणले देश जलाउने अवस्था भएर भाग्ने अवस्था भएपछि उनीहरूलाई हामीले अब समर्थन गर्नुपर्ने। दूरदर्शी नेता मदन भण्डारीले पहिल्यै भनेका थिए रे, केपी ओलीलाई आफ्नै पार्टीमा पनि प्रमुख बनायो भने पार्टी सिद्ध्याउँछ, देश प्रमुख बनायो भने देश सिद्ध्याउँछ भनेर उनले भनेको सबै प्रमाणित भयो। मदन भण्डारीले पनि भनेका थिए, राजा एउटा राजाको ठाउँमा सयौँ राजा हुनु सक्दा एउटा राजा हुनुमा पनि हामीलाई कुनै आपत्ति छैन भनेर भनेका थिए।
अब अहिले नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टी चाहेका छन् र अब राष्ट्रपतिको ठाउँमा राजा चाहेका छन्। नेपालमा देशमा अभिभावक चाहिन्छ नि, अभिभावक भनेको देश र जनतालाई माया गर्ने, देश छोडेर नभाग्ने, भ्रष्टाचार नगर्ने राजा नै चाहिन्छ भनेर राजाको गुणगान गाएर राजा देश सबका साझा भनेर राजतन्त्र जिन्दाबाद भनिरहेको अवस्था हो। अबको विकल्प भनेको राजतन्त्र पनि चाहिन्छ, राज संस्थाभित्र बहुदलीय व्यवस्था चाहिन्छ र बहुदलीय व्यवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले देश चलाउनु पर्छ र देशमा एकचोटि उनीहरूले अमन चैन कायम गरेर एउटा देशलाई स्विजरल्यान्ड पनि होइन, अमेरिका अस्ट्रेलिया पनि होइन, नेपाल भने नेपाल जस्तै नेपाल र अरू देशले नेपाल जस्तो हाम्रो देश चाहियो भनेर भन्ने नमुनाको नेपाल बनाउनुपर्छ। र भोलिको दिनमा हाम्रा छोराछोरी विदेशिनु नपरोस्, आमा बुवाले छोराछोरी टाढा भएको महसुस गर्नु नपरोस्, छोराछोरी बाबुआमा सँगै बस्न पाउने अवसर प्रदान होस्, हामी त्यही कामना गर्छौँ। म जागिरबाट अवकाश भइसकेको मान्छे हो, मलाई जागिर चाहिएको छैन। जागिर पाएको कलेजको जागिर म छोडेर सामाजिक कार्यमा, धार्मिक कार्यमा, मनोरञ्जन कार्यमा लागेको व्यक्ति हुँ। भोलिको दिनमा म बुढो भएर मर्ने बेलामा मलाई हेर्ने छोराछोरी चाहिन्छ, छोरा बुहारी चाहिन्छ, छोरी ज्वाइँ चाहिन्छ होला। त्यो बेलामा आजको यी मेला भएका छोरी ज्वाइँ छोरा बुहारीहरू विदेशमा विदेशी नपरोस्, आफ्नै देशमा आएर आफ्नै देशमा बाबुआमासित बसेर सँगै बसोस् भन्ने चाहना हो। यो भन्दा भन्दै गर्दा रुन मन लाग्छ मलाई मात्र होइन, तपाईँहरूलाई पनि रुन मन लागेको होला। देश यसरी जलिरहन्छ, देशमा जनताले दुःख पाइरहन्छन्, जनता विदेशी रहनुपर्ने, अनि भ्रष्टाचार जति गरे पनि हामी चुप लगाइरहनु पर्ने, देश विकास कहिल्यै नहुने। अनि अहिलेसम्म के भइरहेछ अरे रे, पहिला उहाँ फोन थिएन अरे, अहिले फोन थियो अरे, गाडी थिएन अरे, गाडी थियो म भयो अरे, अनि म बाटो थिएन अरे, बाटो थियो। ए भगवान्, विकास भने यही हो। त्यसो भने त अमेरिकाले त्यही भनेर बस्या भए, चाइनाले इन्डियाले त्यही भनेर बसे, आज चन्द्रमामा घर बनाउन गइरहेका छन्, मङ्गल ग्रहमा घर बनाउने तयारी गर्दैछन्। उहाँ जीवन त्यहाँ नयाँ जीवनको सुरुवात गर्नलाई त्यहाँ बस्ती बसाल्न खोज्दैछन्। त्यही हो विकास भनेर भनेको। उनीहरूले यही विकास हो भनेर बस्या भए त्यही पुग्थ्यो होला। हामी कहाँ 50-60वटा भएको सरकारी कम्पनी बन्द गरेर नेपाली कपडा उद्योगहरू, छाला कम्पनीहरू, यस्ता गोर्खाल टायर उद्योगहरू, चुरोट कारखाना, चिनी कारखाना, जुट मिल लगायत यत्र सयौँ कारखानाहरूलाई बन्द गराएर आफ्नो देशमा उत्पादन हुने सामान विदेशबाट ल्याएका होइनन् र अनि यसलाई देश विकास भएको भनिन्छ। अनि राजमार्गहरू बनायो अरे, पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, महेन्द्र राजमार्गहरूको यिनीहरूले बनाएको राजमार्ग हुन्। यो राजमार्गहरू भने त राजाको पालामा बनेको भएर त ती महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, पूर्व पश्चिम राजमार्ग भएको होइनन् र। पढ्नको लागि त्रिभुवन विश्वविद्यालय, महेन्द्र विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालय कसले खोलेका? राजाले खोलेका होइनन्। राजाको पालामा भएको सिंहदरबार अहिले यिनीहरूले शासन गरेर सिंहदरबार कहाँ कहिले बनेका थिए? राणाहरूको पालामा, पहिला राजाहरूको पालामा भएको सिंहदरबार होइन र। राजदरबार अहिले राणा हिटीमा उपराष्ट्रपति लगायतको कसले त्यहाँ बहनी कार्यालय बनाएका छन्? त्यो राजाको पहिलाको राज संस्थाले बनाएको होइन र। अहिले काठमाडौँ उपत्यकामा भएका सडकहरू जति सबै हिजो राजैको पालामा भइसकेको कालोपत्र अहिले अलिकति यसो बढाउने, यसो काहीँ काहीँ शाखा बाटोहरू बनाउने, यसो खोला किनारको अलिअलि करिडोरहरू बनाउने कामभन्दा बाहेकको अरू काम के भएको छ क्या? भएको जति जम्मै राज संस्थाकै पालामा भएको होइन र। हिजो 22 र 24 राज्यलाई एकीकरण गरेर नेपालमा पृथ्वीनारायण शाहले एउटा नेपाल राज्यको एकीकरण गरेर नेपाल राज्य बनाएका होइनन्। अनि उनैको सन्ततिले आज आएर पृथ्वीनारायण प्रतापी, रणबहादुर, गिरमानेन्द्र, राजेन्द्र सुरेन्द्र, पृथ्वी तरिको, विक्रम, वीरेन्द्र, महेन्द्र, दिपेन्द्र, ज्ञानेन्द्र भनेर यत्रो यहाँ राजाको यहाँ नाम आयो। यी ज्ञानेन्द्रसम्म आउँदाखेरिमा कसले चाहिँ देश बेचे त? यिनीहरूले राजाहरूले देश बेचेनन्। हिजो 62-63को जनआन्दोलनमा राजाले दरबार छोडेर हिँडे, जनतालाई मार्नुहुन्न, गोली ठोकेर मार्न, जनता मारिनु सट्टा म आफै देश छोडेर यहाँ के अरे दरबार छोडेर हिँड्छु भने 10 दरबार छोडेर शीतल निवास गएका होइनन्। त्यसै भएर राजालाई पनि हामीले दोष दिने ठाउँ छैन। राजालाई अहिले यी रवि लामिछानेलाई जसरी सिद्ध्याउँथे, ज्ञानेन्द्रले यदि भ्रष्टाचार गरेको थिए भने, गलत गरेको थिए भने ज्ञानेन्द्रलाई अहिले यी राजनीतिक दलहरूले जेल हाल्थे।
त्यही भएर उनले देश छोडेर पनि हिँडेनन्, आफ्नै देशमा बसे। हेलिकप्टर चढेर केपी ओलीले जसरी देश छोडेर भाग्न सक्थे। आज यी राजनीति ठुला दलका राजनीतिक दलकालाई पचासौँजना सुरक्षाकर्मी चाहिन्छ। राजा ज्ञानेन्द्र पूर्व राजा भनेर भन्छन्, हामी चाहिँ पूर्व पश्चिम केही पनि भन्दैन, राजा भने राजा। आजसम्म कुन चाहिँ राजालाई पूर्व राजा भनेको छ? ज्ञानेन्द्रलाई मात्रै पूर्व राजा भन्नुपर्ने हो र? राजा जहाँ हिँड्दामा पनि सामान्य नागरिकको हैसियतले हिँड्दाखेरिमा सबै ठाउँ जय जयकार मात्रै भएको छ। किनभने राजाले भ्रष्टाचार गरेनन्, राजाले सरकारी कम्पनीहरू बेचबिखन गरेनन्, राजाले जनता मारेनन्। त्यही भएर राजालाई सबैले मानेका छन्। त्यसैले राजा आओ देश बचाओ, एकमात्र हिन्दू राजा चाहिन्छ भनेका छन्। त्यो पनि हिन्दू राष्ट्रको राजा। हिन्दू राष्ट्रको राजा भयो भने हिन्दू राज्यले, हिन्दू राष्ट्रले, हिन्दूले अरू कुनै पनि धर्मको विरोध गर्दैन, अरू धर्मलाई समान व्यवहार गर्छ। जस्तो कि क्रिसमस आउँदामा हिन्दूहरूले मेरी क्रिसमस भनेर हामीले अरूलाई शुभकामना दिन्छौँ। बुद्ध जयन्ती आउँदामा बुद्ध जयन्तीको शुभकामना भन्छौँ। उहाँ मुसलमानहरूको ईद आउँदाखेरिमा हामीले उनीहरूलाई ईद उल फित्र भनेर उनीहरूलाई त्यो शुभकामना दिन्छौँ। तामाङहरूको विभिन्न लोसारहरू आउँदामा हामी तामाङ, गुरुङ, मगर सबैका लोसार आउँदामा हामीले उनीहरूलाई शुभकामना दिन्छौँ। सम्पूर्ण धर्महरूलाई सम्मान गर्ने भनेको हिन्दू धर्म हो। त्यसो भएर नेपालमा हिन्दू धर्म चाहिन्छ, राज संस्था चाहिन्छ र राज संस्था भनेको बहुदलीय व्यवस्थाभित्रको राज संस्था र बहुदलीय व्यवस्थामा अबको पुराना दल होइन, नयाँ दलले एकचोटि राज्य गरेर राम्रो भएन भने भोलि हामीले जनताले फेरि अर्को नयाँ छान्ने अवसर त पाइहाल्छौँ नि। तर राज संस्था चाहिन्छ। राष्ट्रपति भनेको कुनै पार्टीको हुँदो रहेछ। पार्टीको भएपछि उनले कहिलेकाहीँ निर्णय गर्ने बेला नि पार्टीको निर्णय गरिदिन्छन्। कुन पार्टीको हो त्यो पार्टीकोलाई ठिक हो कि बेठिक हो भनेर त्यो अनुसारले निर्णय गर्छन्। अनि त्यो पार्टी हो राष्ट्रपतिको कार्यकाल सकेपछि पार्टीमा गएर सहभागी हुन्छन्। त्यो भएर हामीले कुनै पनि दलको नभएको, कुनै पनि पार्टीमा नभएको स्वतन्त्र व्यक्तिलाई हामीले राष्ट्र प्रमुख मान्नुपर्ने हुन्छ। राष्ट्र प्रमुख हामीलाई राजा नै चाहिन्छ। राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ। प्रधानमन्त्रीको ठाउँमा हामीलाई बहुदलीय पार्टीहरूमा जनताले जुराएको, रुचाएको, चिताएको नेता नै हामीलाई प्रधानमन्त्री चाहिन्छ। अब प्रधानमन्त्री पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ, त्यो पनि प्रत्यक्ष निर्वाचित। त्यस पछाडि जनताले 5 वर्षको लागि जिताएर पठाइदिइसकेपछि ए दायाँ बायाँ उता यता गरेर अहिले अरूले सरकार चलाउन पाउने अवस्था रहँदैन। 5 वर्ष आनन्दले ढुक्कले गर्न पाउनुपर्छ। हामीलाई प्रदेश सभा चाहिँदैन। प्रदेश यो 7वटा प्रदेश, हामीलाई नेपाल एउटा प्रदेश भए हुन्छ। केन्द्रले बजेट तर्जुमा गर्छ, स्थानीय निकायले बजेट कार्यान्वयन गर्छ। बिचाको त उही सुविधा खाने मात्रै हो। त्यो भएर हामीलाई सुविधा खाने बिचाको सत्ता, यो बिचाको सत्ता प्रदेश सभा हामीलाई चाहिँदै चाहिँदैन। अनि सांसदहरूले नियम कानुन बनाउने हो, व्यवस्थापिका भनिन्छ। व्यवस्थापिकाले व्यवस्था तर्जुमा गर्ने हो, नियम कानुन बनाउने हो, सेवा सुविधा अरू सरकारी अरू निकायहरूलाई तोकिदिने हो। तर यिनीहरू मन्त्री बन्न नपाउने व्यवस्था हुनुपर्छ। मन्त्रीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्रीले छानेको व्यक्तिलाई मन्त्री बनाइनुपर्छ। न्यायालयमा लोकसेवा आयोगबाट छानिएर आएको मान्छे प्रधानमन्त्री, मन्त्री, प्रधान न्यायाधीश, न्यायाधीशहरू हुन पाउनुपर्छ। र यहाँ राजनीतिक दलले नियुक्ति गरेर, अस्थायी नियुक्ति गरेर अनि थाहै भएर त्यही मान्छे प्रधान न्यायाधीश हुनेसम्मको त्यो अवस्था आउनु हुँदैन। त्यो उस भएपछि पार्टीको, हिजो पार्टीको झन्डा बोक्ने मान्छेले भोलि त्यहाँ निष्पक्ष निर्णय त गर्दै गर्दैन। त्यो 100मा 100 त्यो जसले पनि बुझ्ने कुरा हो कि आफ्नो पार्टीको भएपछि बिचको न्यास पक्कै गरिदिन्छ, अनि त्यहाँ अन्याय भएन। त्यसैले अन्याय सहनु पर्ने अवस्थाबाट मुक्त पाउनको लागि पनि न्यायालयलाई राजनीतिक पार्टीबाट मुक्त गरिनुपर्छ। अख्तियारलाई यसरी राजनीतिक पार्टीले नियुक्ति गर्न पाउनु हुँदैन। मानव अधिकार आयोगलाई त्यसरी नियुक्ति गर्न पाइनु हुँदैन। अनि राष्ट्रिय सभा पनि हामीलाई चाहिएको छैन। प्रतिनिधि सभाले हो सम्पूर्ण काम गर्ने। अनि राष्ट्रिय सभाले पनि, यो राष्ट्रिय सभा भनेको अब हिजो कुनै मान्छेहरूले भन्थे यो वृद्धाश्रम, वृद्धाश्रम हामीलाई चाहिएको छैन।
हामीलाई त अब त यहाँ 70 वर्ष नागेपछि पनि, 70 वर्ष नाग्दा हामी नागरिकले चाहिँ सरकारी जागिर खाएको छ भने अवकाश 60 वर्षमा अवकाश लिएर बस्नुपर्ने, 70 वर्षमा भत्ता खाएर बस्नुपर्ने। यी राजनीतिक दलका भ्रष्ट नेताहरूले चाहिँ 60-70 वर्षमा भत्ता खाएर घरमा बस्न पर्ने, मन्दिरमा गएर हरिनाम जप्न परेन, यिनीहरूले हरिनाम जपेर बरु आफूले जानेका ज्ञान गुणका कुराहरू बाँड्न पर्ने ठाउँमा यिनीहरूले नै भ्रष्टाचार गरेर यिनीहरू चाहिँ गएर चाहिँ राष्ट्र प्रमुख हुनलाई, राष्ट्रपति प्रधानमन्त्री हुनलाई यिनीहरू चाहिँ योग्य हुनुपर्ने। जो राष्ट्रसेवक कर्मचारी चाहिँ योग्य नहुने, 60 वर्ष नागेपछि अवकाश लिनै पर्ने, यिनीहरूले चाहिँ 70 वर्ष पछाडि पनि विधान संशोधन गरे, उनीहरूको विधान संशोधन गरी गरिकन पार्टी प्रमुख हुँदै प्रधानमन्त्री हुँदै त्यो खाइरहने, एउटैले 5-7 पटक विदेशमा अमेरिकामा पनि दुईचोटि प्रधानमन्त्री भएपछि सरकारी अर्को प्राइभेट कम्पनीमा जागिर खाएर बस्न हुने हाम्रो देशमा चाहिँ मर्नुभन्दा एक दिन अगाडिसम्म, हस्पिटलमा पुर्याउनुभन्दा अगाडिसम्म पनि प्रधानमन्त्रीको कुर्सीमा बस्नुपर्छ। यो सबै हाम्रो दुर्भाग्य हो, हाम्रो नेताले गरेका यी अभिशाप हुन्। यो अब सही या छैन। यहाँ अब विदेशमा हुने नागरिकहरूलाई भोट दिने अधिकार दिएको भए अझै अत्याधिक बहुमतले जिताउने अवस्था रहन्थ्यो। उनीहरूको आफ्नो पीडा छ, आफ्नो देशमा पढ्न नपाएको, आफ्नो देशमा बस्न नपाएको, आफूले जागिर खान नपाएको, यो सब पीडा छ। यो पीडा पोख्दै पोख्दै उनीहरूले सक्नेले अहिले विदेशबाट भोट हाल्नको लागि पनि स्वदेश आएका छन्, नसक्ने विदेशमै बसेर अर्को पटकको लागि चाहिँ विदेशमै बसेर भोट हाल्न पाउने अधिकार पाइन्छ कि भनेर आश गरेर बसेका छन्। त्यसैले अबको सरकारले विदेशमा बस्ने नागरिकले पनि, नेपाली नागरिकले पनि भोट हाल्न पाओस्, विदेशमा बस्ने नेपालीको पनि मताधिकार विदेशकै राजदूतावासबाट होस्। राजदूतावासले त्यति आफ्नो नागरिकले राजदूतावासले उही सेवा सुविधा मात्रै खाने, आनन्दले विदेशी डलर खाएर बस्ने, नेपालको पनि तलब खाने, विदेशको पनि तलब खाने, अनि त्यति भोट चुनाव भोटिङ व्यवस्था त्यति मताधिकारको सदुपयोग गराइदिन सक्दैन। उनीहरूले त्यसरी गराइदिनुपर्छ। अनि हामीलाई सांसद पनि यत्रो हामीलाई 275 जना सांसद किन चाहियो? 275 जना मात्रै हो र प्रदेश सभाका सांसदहरू गर्दा लगभग 1000 जना सांसद हुन्छ। हे भगवान, यदि सानो देशमा लगभग 1000 जना सांसद सेवा सुविधा लिनलाई मात्रै हो, अनि हामीले पाउने सेवा सुविधा चाहिँ जनताले चाहिँ पाउनु पर्ने सेवा सुविधा यही नेताहरूलाई मात्रै बाँडीचुँडी खानलाई हो। प्रदेश सभा खारेज भएपछि त्यो 500-700 सांसदहरू हट्छन्, त्यो आनन्द हुन्छ। र यो प्रतिनिधि सभा यो सांसदमा पनि यत्रो यो 165 प्रत्यक्षबाट अर्को कता कता 275 जना कठै, यी यसमा 101 जना सांसद भए काफी छ। 101 जनाले 75, 76, 77 वटा जिल्ला बनाएका छन्। यो जिल्लामा यही जिल्ला जिल्लाबाट लगभग अलिअलि त यो र अनि अलिकति अनि प्रत्यक्ष समानुपातिक त चाहिँदै चाहिँदैन। यही जिल्लाबाट प्रत्यक्ष रूपमा चुनाव जितेर आए, प्रत्यक्ष नै जनताले जिताएका मान्छे मात्रै हामीलाई चाहिएको छ। समानुपातिक भने त उनीहरूले आफ्नो व्यक्तिलाई टिका लगाएर यो मान्छे मेरो ठिक हो भनेर उनीहरूले छानेको मान्छे जनताले छानेको हो र ती राजनीतिक पार्टीले छानेको मान्छेलाई हामीले माननीय मानिदिनुपर्ने। उहाँ दलित कोटामा, महिला कोटामा अनि पिछडिया कोटामा भन्दा तिनीहरूलाई पनि त चुनावमा भाग लिन लगाइदिए भइहाल्यो नि। उनीहरूले पनि त भाग लिएर असल नागरिक छन् भने त जनताले जिताइदिइहाल्छ नि। प्रत्यक्ष मात्रै ठिक छ, समानुपातिक भनेको टिको लगाएर आफ्नो मान्छेलाई ल्याएर राख्ने ठाउँ हो। शेरबहादुर देउपाले आफ्नै श्रीमती आरजु देउपालाई पिछडियाको कोटामा ल्याएर समानुपातिको सांसद बनाए। के उनी पिछडिया वर्ग थिए त? अहिले यहाँ चुनाव लड्न नसक्ने आँट नभएका जति सबै समानुपातिकमा बसेका छन्। चट्ट भोलि ऊ समानुपातिकमा भोट आउँछ अनि त्यसबाट सर्लक्क लाएर माननीय भएर बस्ने। यो एकचोटि यो गणतन्त्र नेपालमा आएपछि भएका सांसदहरू यसो हेर्नुपर्छ। क ख पढ्नलाई बाह्रखरी लेख्नलाई छोरा नातिसित सिक्न थालेको माननीय सांसदहरू भए समानुपातिकमा। यस्तो सांसद हामीलाई चाहिएको छैन। हामीलाई समानुपातिक सांसद चाहिएको छैन, प्रदेश सभा चाहिएको छैन, राष्ट्रिय सभा चाहिएको छैन, प्रदेश खारेज हुनुपर्छ। त्यसो भन्दा नि म राष्ट्रवादी हुँ, नेपाल इन्डियामा अरू देशमा भन्ने भए हाम्रो नेपाल पुरै जति भन्दा ठुलो उनीहरूको एउटा प्रान्त छ, अनि अहिले हामीलाई चाहिँ 7वटा प्रान्त किन चाहियो?
उही 7वटा प्रदेशमा मुख्यमन्त्री, सभामुख अनि प्रदेश प्रमुख अनि त्यहाँका मन्त्रीहरू, सभामुख अनि सांसद भनेर सबैले त्यहाँ छोटे राजा भएर देशलाई पुरै लुट्नलाई हो। अहिले भ्रष्टाचार गरेर देश लुटिसकेको अवस्थामा यी कानुनी वैधानिकता अपनाएर यो पनि अनावश्यक सेवा सुविधा लिने गरी राजनीतिक भर्ती केन्द्र बनाएर यो पनि बौद्धिक भ्रष्टाचार हो। यो भ्रष्टाचार पनि रोकिनुपर्छ प्रदेशसभा। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अगाडि पनि प्रदेश सांसदको लागि उम्मेदवारै उठाएको थिएन। अब अहिले यी राजनीति ठुला पार्टीहरूले साना पार्टीहरूलाई हेर्नुहोस् गाली गरेको देख्दामा केपी ओलीले उनैले पनि कति गाली गरेका छन्, महेश बस्नेतले कति गाली गरेका छन्, यिनले बोल्न हुने कुरा बोलेका छन्। अनि रामकुमारी झाँक्रीले बोल्न हुने कुरा बोलेकी छिन्। अनि सूर्य थापा, यिनीहरू के खराब चरित्र र खराब शब्द बोल्नैको लागि, अरूलाई गाली गर्नैको लागि यिनीहरू राजनीतिमा आएका हुन्। तर यिनीहरूले जति गाली गरे पनि जनताले सही दिनुपर्ने। अरूले गाली गर्यो भने मानहानिको मुद्दा लाग्छ, अरूलाई मुद्दा लागेर तत्काल उसलाई गिरफ्तार गरिन्छ। उनीहरूले जति बोले पनि पाउने, यिनीहरूलाई मुद्दा नलाग्ने, यिनीहरूले गलत गरे पनि उनी। अहिले महेश बस्नेतलाई उहाँ शोभा पाठकले कानुनी अधिकारबाट उनले जित्न नसकेर कानुनले उनलाई न्याय दिएन भनेर अब जनताले न्याय दिन्छन् भनेर उनको प्रतिपक्षमा उनको प्रतिरोध गर्दै उनलाई सांसदबाट नि हटाउनुपर्छ, यिनी राज्यको लागि उपयुक्त छैनन् भनेर शोभा पाठक उनलाई हराउनलाई गएकी छिन्। अहिले हाम्रो देशमा होनहार नेताहरू बालेन शाह, रवि लामिछाने देश र जनताको लागि अठोट रूपमा लागिरहेका छन्। राज्यै लागेर पुरै सिद्ध्याउन खोज्दामा पनि जनताले साथ दिइरहेका छन् र रवि लामिछाने बाँचिरहेका छन्। बालेन शाहलाई राज्य संयन्त्र पुरै लागेर काठमाडौँ महानगर पनि काम गर्न नदिनामा पनि उनले आफूले काम गरिरहे। यी गलत थिए भने यिनलाई पनि ठेगान लगाइदिइसक्थे। यी हार्न हुने पात्र होइनन्। अनि अब त्यो अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंह र गगन थापा, यिनीहरू दुईजनाको भिडन्त हुँदैछ। गगन थापाले काठमाडौँ 4 छोडेर यहाँ जित्न सक्दिनँ भनेर यहाँबाट भागेर उहाँ पुगेका छन्। डाक्टर अमरेश कुमार सिंह पहिला स्वतन्त्र पार्टीबाट उठ्दामा जितेको मान्छे हुन्, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भोट उनलाई जान्छ, स्वतन्त्र पार्टीको पनि जान्छ, काङ्ग्रेसको पनि त्यहाँ असन्तुष्ट पक्षले दिन्छन् भनेपछि गगन थापाले जित्छन् त त्यहाँ? अमरेश कुमारको त्यहाँ अग्रिम जित सुनिश्चित भइसकेको छ। यसरी 76 जनाको ज्यान मारेको र देश जल्दै गर्दाखेरिमा आफू हेलिकप्टर भागेर आफू बाँचेको र देशका जनता सारा उनको विरुद्धमा बोल्ने जनता जतिलाई गाली गरेर अब पनि फेरि म राष्ट्रमा प्रधानमन्त्री हुन्छु, देशमा बनाउँछु भनेर दिवा सपना देखेर यो फुर्सो सपना देखाउँदै हिँड्ने केपी शर्मा ओलीलाई झापा 5 नम्बरबाट जिताउला नि त? बालेन शाहले जित्दैनन् होला, शानदार जित्छन्। भक्तपुरको त्यो राजीव खत्री र महेश बस्नेत, राजीव खत्रीले शानदार जित्छन्। यिनीहरू हार्न हुने नेता होइनन्। अनि चितवन 3 मा रेणु दाहाल र सोभिता गौतम को त्यहाँ भिडन्त हुँदैछ। अब रेणु दाहाल मेयरमा भएको मेयरकै ठाउँमा ठिक छ, उनी सफल कसरी भइन् भनेर भनिरहनु पर्दा आफ्नै बाउ प्रधानमन्त्री हुँदामा भएभरको बजेट त्यहाँ लिएर गएर एउटै रोडलाई दुईचोटि तिनचोटि पिच गरेर एकचोटि भत्काउने फेरि पिच गर्ने, फेरि भत्काउने फेरि पिच गर्ने, उनको कामै त्यति थियो। त्यो राज्यको पैसा दुरुपयोग गरेर विकास गरे भन्दैमा उनले मेयर छोडेर उनको मेयरको हैसियतमा ठिक थियो भने पनि केन्द्रको हैसियतमा उनी स्वतन्त्र रूपमा देशमा उभिन्छ र देश विकासको लागि लाग्छिन् भनेर विश्वास छैन। त्यस कारणले त्यहाँ सोभिता गौतमले जित्नुपर्छ।
उनले मेयरमै काम गर्नुपर्ने ठाउँमा मेयर छोडेर हतार हतारमा उनले निर्णय गरेर सांसदको बन्ने सपनादेखि त्यो उनको दिवा सपना सफल हुने छैन र उनले जितेर पनि पाउने केही पनि होइन। माओवादी पार्टीबाट पनि माओवादी पार्टीमा केही पनि छैन। माओवादी पार्टीको पक्कै पनि सरकार हुनेवाला पनि छैन, उनको वर्चस्व हुनेवाला पनि छैन, उनले जितेर पनि हुने केही छैन। अब अहिले भनेको एक नम्बरको पार्टी भनेको यो छर्लङ्ग भइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा जित्ने व्यक्तिहरूले त्यहाँ देश विकास गर्नको लागि अब्बल भूमिका खेलेर भोलि देश विकास गर्छन्, यसमा ढुक्क भए हुन्छ। अहिले जनता केपी शर्मा ओलीले हारेको हेर्न चाहन्छन्, महेश बस्नेतले हारेको हेर्न चाहन्छन्, अनि सूर्य थापाले हारेको हेर्न चाहन्छन्, गगन थापाले हारेको हेर्न चाहन्छन्। अब रामकुमारी झाँक्री पनि हारेको हेर्न चाहन्थे, यिनी चुनावमा छैनन्, यिनलाई उता टिको लाएर माथि लैसकेको छ। त्यसो भन्दै गर्दामा पनि कोही राम्रा नेताहरू पनि छन्। नेपाली काङ्ग्रेसमा डाक्टर सुनिल शर्मा, डाक्टर चन्द्र भण्डारी, यी नेताहरू हार्न हुने नेताहरू होइनन्, यिनीहरूलाई पनि संसदमा देख्न पर्ने नेताहरू हुन्। तर दुर्भाग्य यिनीहरू कोसित पनि त्यहाँ कडा प्रतिस्पर्धा छ, त्यहाँ छुटाउन नहुने, हार्न नहुने अरू नेताहरू पनि सँगै छन्। अब दुईटा नेताहरू एकै ठाउँमा हुनहार नेताहरू भए भने पनि एकजनाले त हार्ने अवस्था रहिरहन्छ। हेर्नुहोस्, मैले जे बोलिराखेको छु, मैले कसैलाई असर पर्ने गरी कसैको विरुद्धमा बोलिराखेको छैन, मैले मात्र देशको पक्षमा बोलिराखेको छु। अनि मैले आफ्नो परिवार सम्झेर बोलिराखेको छु, आफ्ना दाजुभाइको परिवार सम्झेर बोलिराखेको छु, नेपाली जनताको वेदना सम्झेर बोलिराखेको छु। के हाम्रा परिवारहरू, हामी छोरा बुहारी छोरी ज्वाइँ, हाम्रा आफन्तहरू आफ्नै देशमा बसेर, आफ्नै देशमा व्यवसाय गरेर, आफ्नै देशमा पढेर, आफ्नै देशमा जागिर खाएर बस्न पाउने अधिकार थिएन र? तर जागिर रोजगारी छैन, पढ्नको लागि पढ्छु भनेको विषय र यहाँ सुविधा पढ्ने सुविधा छैन, पढ्नलाई राज्यले शिक्षा स्वास्थ्यमा निःशुल्क गर्न पर्ने त्यो अवस्था छैन। अनि विदेशीएपछि उतै सेवा सुविधा, उतै राम्रो, उतै वातावरण राम्रो, उतै सेवा राम्रो, उतै रमाइलो, उतै कमाइ हुने, उतैपट्टि पढाइ हुने, अनि उतै बस्छन्, उतैको रहनसहन, उतैको वेशभूषा, अनि उतै पिआर लिन्छन्, उतै ग्रिन कार्ड, उतै सिटिजनसिपमा नागरिकता लिन्छन्, उतै बस्छन्, उतै हराउँछन्। अनि भोलि हामी मर्ने बेलामा ए तेरो बाउ मर्यो, आमा मर्यो भनेर भन्दाखेरिमा उनीहरू 2 दिन पछाडि आइपुगेर जलाउन मात्रै आउँछन्। कल्पना गर्नुहोस् त कतिसम्मको दुःख छ, पीडा छ। यहाँहरूले अहिले नेपाली काङ्ग्रेसलाई जिताउँ भनेर भन्दै हिँड्नै गर्दामा हजुरहरूको छोराछोरी पनि विदेशमा बसेर भोलि हजुरहरू नै बित्दाखेरिमा 2 दिन पछाडि आएर दाह संस्कार गर्ने अवस्था रहन्छ। के यो नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले राम्रोसित सरकार चलाएर देश विकास गरिदिएको भए आज विदेश त घुम्न जाने देश हुन्थे। अलिकति पैसा कमाएर यसो वर्षको एकचोटि दुईचोटि यसो एक दुई हप्ता विदेश फलान ठाउँ घुम्न जाने भनेर घुम्न जाने विदेशीहरू टुरिस्टको रूपमा हाम्रो नेपालमा आएको जसरी हामी पनि टुरिस्टको रूपमा विदेशमा पर्यटक बनेर घुम्न जान्थ्यौँ, फर्केर आउँथ्यौँ, आफ्नै देशमा बस्थ्यौँ नि। अनि हामी आफ्नो देशमा बसेर भोलि अन्तिम अहिले हाम्रा गाउँ गाउँमा, मेरो गाउँमा आफ्नै मेरो जग्गा अहिले बाँझो छ, कति अर्कैलाई गरी खाऊ बाबु तिमीहरू रोप खाऊ, हामीलाई दिन पर्दैन भनेर छोडेको छौँ। मेरो घरमा दुईवटा, गाउँमा दुईवटा घर छ, जग्गा छ, 6-7 ठाउँमा जग्गा छ मेरो गाउँमा पनि। त्यो गाउँमा भएको जग्गा अर्कैलाई बसेर अर्कैलाई खाऊ भनेर दिएको छ। मेरो छोराछोरी नेपाल आउँदिनँ भनेको छन्, म काठमाडौँमा बसेर होला, म आफैले दुःख गरेर केही सकि नसकी मैले घर बनाएको होला, मैले यहाँ केही जोडेको होला, सम्पत्ति जोडेको होला, तर यही सम्पत्ति सदुपयोग उपभोग गर्न पनि भोलि छोराछोरी नेपाल हामी फर्किँदैनौँ भन्छन्। यो हाम्रो दुर्भाग्य होइन। यो अवस्था काङ्ग्रेसले यत्रो वर्ष शासन गर्दामा त्यो वातावरण किन बनाएन, एमाले किन बनाएन, माओवादी नेपाली कम्युनिस्ट पार्टीले किन बनाएन? आज यिनीहरू हामीले ऊ विदेश जानलाई राहदानी लिनलाई सजिलो बनाउने, विदेश जाने, विदेश फ्री भिसामा विदेश जानेलाई जागिर खान जाने, ऊ त्यस्ता त्यस्ता अफर चाहिँ लिएर बस्छन्। देशमा कल कारखाना बन्द गरेर राख्छन्, कल कारखाना खोल्नु पर्दैन।
त्यसै भएर देशमा सुशासन कायम गर्न अहिले हामीले यी पुरानो दलमाथि विश्वास गर्ने अवस्थै छैन। पुरानो दलहरूले विश्वास गुमाइसकेका छन्। राज्य संयन्त्र तहसनहस पारिरहेका छन्। ध्वस्त संयन्त्रलाई अब बनाउने जिम्मा नेपाली जनताको हातमा रहेको छ। नेपाली जनताले असल उम्मेद्वारलाई यस आउँदै गरेको यो 21 गतिको चुनावमा अत्याधिक बहुमतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर एकपटक हामी हेरौँ भन्ने हामी सबैको चाहना हो। हामी त्यही पार्टीमा लाग्नु परे पनि छैन। पार्टीलाई समर्थन गरेर भोट दिए भयो त भोट दिएर भोलि उनीहरूले गर्न सकेनन्, राम्रो गरेनन् भने 5 वर्ष पछाडि फेरि बिदा गर्ने अधिकार त हामीसितै रहन्छ नि। 5 वर्षमा फेरि चुनाव त आइहाल्छ। अब अहिले हामीले विकास गर्छौँ, हामीलाई भोट देऊ भनेर भन्ने काङ्ग्रेस, एमाले, माओवादीहरूले गरेर देखाइदिएको भए त हामी उनीहरूलाई भगवान मानेर तिमीहरूले देशमा यति राम्रो सुशासन कायम गर्यो, देश हाम्रो यस्तो राम्रो पवित्र बनायो, तीर्थस्थल जस्तै बनायो, मन्दिर जस्तै बनायो, विदेशी भूमि जस्तै हाम्रै देश बनायो, तिमीहरूलाई हामी सधैँभरि भोट दिएर जिताइरहन्छौँ भन्थ्यौँ होला नि। तर हामीले त्यो भन्ने अवस्था रहेन नि। त्यो नरहेको त यही नेताहरूकै कारणले हो नि। आफ्नै पार्टी आफैभित्र रुमलिएर आफै झगडा गरेर काटाकाट मारामार गरेर पार्टीभित्र दुई पक्ष भएर उहाँ के भन्छ उहाँ भस्मासुर र कंस अथवा के के नारद र रावण जस्तो के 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 त्यस्तो भएर बसिरहेका छन् त्यही पार्टीभित्र भने। अनि हामीले ती पार्टीका मान्छे राम होलान् कृष्ण होलान् भनेर सोध्नु सकिन्छ? सकिने अवस्था छैन। अहिले उनीहरू पार्टी एमाले एमालेकै कारणले सकिँदैछ, काङ्ग्रेस काङ्ग्रेसकै कारणले सकिँदैछ, माओवादी माओवादीकै कारणले सकिँदैछ। आफ्नै भित्रको पार्टीले आफैलाई हराउन लागिरहेका छ, आफैले आफैलाई बिगार्दैछन्। त्यही कारणले हामी आफ्नो भविष्य आफैले कोर्ने यो महत्त्वपूर्ण घडीमा छौँ। यो महत्त्वपूर्ण घडीमा हजुरहरूले महत्त्वपूर्ण समयको सदुपयोग गर्नुहोला, यो महत्त्वपूर्ण अधिकारलाई सदुपयोग गर्नुहोला। उपयुक्त व्यक्ति बनेर अब अहिले हामीले दायाँ बायाँ नहरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा भोट हालेर हामी यस एकपटकलाई यो घन्टी पार्टीलाई हामीले जिताउने कोसिस गरौँ। त्यस पछाडि भोलिको दिन राम राज्य होला भन्ने आश गरौँ। यो भन्दै गर्दा मैले एकजना छुटाउनु नहुने पात्र कुलमान घिसिङ, उनी उज्यालोको राजा भनेर चिनिन्थे, उज्यालोको उनी पिता भनेर पनि नेपालमा चिने। 18 घन्टा लोड सेडिङ भएको ठाउँमा पनि उनले लोड सेडिङ अन्त गराएकै हुन्। उनी असल कर्मचारी हुन्, तर असल राजनेता हुन सकेनन्। अहिले यदि सकेको थिए, उनले बुद्धि पुर्याएको थिए भने उनले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नु हुँदैन थियो, गई कि जानै हुँदैन थियो। गइसकेपछि त्यही पार्टीमा बस्नु पर्थ्यो र त्यो पार्टीमा बसेर आफ्नो वर्चस्व कायम गर्नु पर्थ्यो। तर उनले हुन नसक्ने मागहरू राख्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा उज्यालो आफ्नो पार्टीको नाम थप्न पर्ने, अनि केन्द्रीय सदस्यहरू अहिले भए भएको कति एक तिहाईमा आफ्नै पनि राख्नुपर्ने, अनि सांसदहरू यो सुनिश्चित गरेर यो दिनपर्ने, अनि उनले अनेक थरी माग राख्न थालेपछि र अझ निर्वाचन चिन्ह पनि परिवर्तन गर्नुपर्ने, के के झन्डा सन्डा झन्डामा आफ्नो के के पार्टीको नाम राख्नुपर्ने भनिसकेपछि उनी त्यहाँबाट बाहिरिनु पर्ने अवस्था आयो। अहिले यसरी गुमनाम जस्तो लोड सेडिङमा अँध्यारो हुन्छ त्यस्तै उनी अँध्यारोमा कता हराए कता हराए। उनी राष्ट्रिय स्वतन्त्र पार्टीमै रहनु पर्थ्यो। त्यसैले हामीले अहिले नेताहरूको जति राम्रा नेताभन्दा नराम्रा नेता बढी छन्, जति गुणगान गाउन पर्ने ठाउँमा गुणगान गर्न पाएका छैनौँ। भोलिको दिन यिनै नेताहरूलाई देउता मान्न पाइयोस्, गुणगान गर्न पाइयोस्। भोलि यिनीहरूले हाम्रो देश बनाए, यिनी असल नेताहरू, हाम्रो देशलाई चाहिने नेताहरू भनेर हामीले देख्न पाऊँ, त्यही कामना गरौँ। अनि सबैले घन्टीमा भोट हालेर एकपटकलाई सबैले घन्टीमय बनाएर देशलाई एकलौटी शासन, 138 भन्दा कम सिट आयो भने पनि अर्कोसित मिल्न पर्ने हुन्छ। मिलिसकेपछि आफ्नो एउटा पार्टीको आफ्नै मात्र भिजन, मिसन र गोल अनुसारको राज्य संयन्त्र चलाउन पाइँदैन। त्यही कारणले अर्को पार्टीसित मिल्न गाह्रो पर्ने हुन्छ। अर्को पार्टीसित मिल्न नपर्ने गरेर सबैले अनुशासित भएर झगडा नगरेर, कसैलाई गाली नगरेर, कसैलाई अपमान नगरेर आफ्नो मताधिकार प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनलाई मैले हार्दिक अनुरोध गरेको छु। म एउटा नेपाली नागरिकको हैसियतले अनुरोध गरेको हो। मेरो आफन्त कोही कोही पनि उम्मेदवार पनि हुनुहुन्न।
म कुनै पार्टीको, यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि होइन, तर पनि मैले एउटा आफ्नो मनोभावना अनुसारको मताधिकार प्रयोग गर्ने र हजुरहरूलाई पनि एकचोटि चाहिँ हामीले मौका हेरौँ। देश बन्यो भने हाम्रै एउटा गौरवको कुरा हो। त्यही भएर हाम्रै देशमा रोजगार बनोस्, रोजगार सिर्जना होस्, पढ्ने वातावरण होस्, घुम्ने वातावरण होस्, अरू देशका मान्छेहरू हाम्रै देशमा पर्यटकलाई आउने वातावरण होस्, पर्यटन व्यवसाय पनि सुदृढ होस्, शिक्षा स्वास्थ्य मनोरञ्जन, शिक्षा स्वास्थ्य फ्रीमा बनोस्। यी सबै कुराको लागि पनि अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टी नै एकमात्र विकल्प हो भनेर सोच्न पर्ने अवस्था भएको छ। त्यही क्रममा अर्को मैले छुटाउनु हुने पात्र महावीर पुन हुन्। उनी महावीर पुन सबै नेपाली जनताको मन मन्दिरमा बसिसकेका एउटा असल पात्र हुन्। उनी उठिसकेपछि उनी उठेको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी फिर्ता लिइदिएको छ। उनी जित्ने स्योर छन्। उनी जितिसकेपछि सम्भवतः उनी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमै आउनुहुनेछ। नआउनु भए पनि उनी एउटा व्यक्ति हार्न हुने व्यक्ति उहाँ पनि होइनन्। बाँकी रहेको कुराहरू फेरि अर्कोचोटि म लाइभमा आएर फेरि भन्ने छु। आजलाई म हजुरहरूसित बिदा हुने अनुमति चाहन्छु। र लास्टमा एउटा रमाइलो प्रसङ्ग। अहिले घर घरमा घन्टी, बाटो बाटोमा घन्टी, मन्दिर मन्दिरमा घन्टी, सारा जनताको मन मन्दिरमा घन्टी, घन्टी बजिरहेको छ। घन्टीले सारा यी पुराना पार्टी, पुराना नेताहरूलाई ढ्याङ्ग्रो ठटाएको छ। त्यसैले यिनीहरू छटपटाउँदै गर्दामा अदालतमा, निर्वाचन आयोगमा उजुरी दिन पनि पछि परे। घन्टीले हामीलाई डिस्टर्ब गर्यो, वातावरण प्रदूषित गर्यो अरे। उनीहरूले बन्दुक ठोकेर मान्छे मार्दामा प्रदूषित भएन, गोली पड्काउँदामा केही भएन, बन्दुक ठोक्दामा केही भएन। अहिले म घन्टी बजाउँदामा एउटा वातावरणमा त एउटा त्यो सकारात्मक ऊर्जा प्राप्त हुन्छ। घन्टी बजाउँदा, घन्टी बजाउनलाई नपाउने भने, गाडीको हुडमा चढेर हिँड्न नपाउने भने, उनीहरूका बुढा नेताहरू त गाडीमा चढ्न सक्ने अवस्थै छैन त। गाडीको हुडमा चढ्न सक्ने अवस्था भए पो अहिले गाडीको हुडमा चढेर हिँड्न सक्ने युवा जोस जाँगर भएका नेताहरू चढे भनेर उनीहरूलाई कति रिस हो। चढेर गुड्न नपाइने, तर त्यहाँमाथि चढेर भाषण गर्नलाई त एउटा स्टेज बनाएर स्टेज बनाउने सम्भव छैन। जहाँनिर पुग्यो गाडीमाथि चढेर एउटा भाषण गर्न नपाउने भनेर अब यहाँ आरोप लगाइरहेछन्। त्यसो भएर यसरी यो हार्ने मानसिकताको यो पराकाष्ठा भइसक्यो। उनीहरू आत्तिसकेका छन्, ढ्याङ्ग्रो ठोकिसकेका छन् र उनीहरू आफै मर्नुभन्दा अगाडि खुट्टा तान्न थालिसकेका छन्। तपाईँहरूले 30-35 वर्ष राज्य चलाएर भ्रष्टाचार गरेर देश केही गर्न सक्नु भएन। अब तपाईँहरू चुप लाएर बस्नुहोस्, 5 वर्षको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस्, तपाईँहरूले आराम गर्नुहोस्। यही कामना गर्दै हजुरहरू समक्ष बोल्दै गरेको म यो आवाजलाई अन्त्य गर्ने अनुमति चाहन्छु। सबको जय होस्, कल्याण होस्, मङ्गल होस्। आराध्य देव भगवान पशुपतिनाथले सबैको रक्षा र कल्याण गरून्। अन्तमा फेरि पनि भन्छु, देशमा अभिभावकको रूपमा राज संस्था चाहिन्छ नै, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र चाहिन्छ नै। बहुदलीय प्रजातन्त्रमा हामीले रुचाएको पार्टी र नेतालाई भोट दिएर राज्य संयन्त्रमा पठाउने अधिकार हामी सबैले प्राप्त गरौँ। आराध्य देव भगवान पशुपतिनाथले एकपटकलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकलौटी रूपमा सरकार चलाउने हैसियत दिने शक्ति दिउन् भन्दै कामना गर्दै हजुरहरूमाझबाट ओझेल हुन चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष आउने नै छु। हस्, जय होस्, कल्याण होस्, मङ्गल होस्। नमस्कार, जय होस्।